आत्मिक मान्छे भने चाहिँ बाइबल जान्ने मान्छे आत्मिक होइन, त्यो एउटा पार्ट मात्रै हो, होइन, एउटा भाग मात्रै हो। त्यो बाइबल जान्दछ, तर बाइबल जान्ने मान्छे आत्मिक हुन्छ भन्ने होइन। आत्मिक मान्छेले बाइबल धेरै कुराहरू नबुझे तापनि नि ऊ परमेश्वरप्रति लोयल हुन्छ। यसकारण परमेश्वरले तपाईँ कति धेरै बाइबल जान्नुहुन्छ, तपाईँलाई कति धेरै सेवाका आइडियाहरू छ, तपाईँ कति धेरै विश्वासीहरू चिन्नुहुन्छ भन्ने कुरासँग सरोकार राख्दैन, तर तपाईँ कति इमान्दार हुनुहुन्छ भन्ने कुरालाई चाहिँ परमेश्वरले जहिले पनि के गर्नुहुन्छ, याद गर्नुहुन्छ। बाइबलमा हामीलाई चाहिँ परमेश्वरले चाहिँ माछासँग तुलना गरेको छ नि, होइन? माछा भनेको चाहिँ जहिले पनि त्यो चाहिँ विपरीत आज ध्रुवमा त्यसले चाहिँ आफैलाई उस आफ्नो वेगलाई अगाडि बढाउन सक्छ अरे क्या। त्यसकारण जब उँधौली र उभौली भन्ने हाम्रो नेपालमा भनाइ छ, उँधौलीको बेलामा चाहिँ होइन माछाहरू उँधो आउँछ भन्छ, उभौलीको बेला उँभो जान्छ अरे। तर बर्खा लागेर उँभौलीको समय पानीले जतिसुकै माछालाई तल ठेले पनि माथि चाहिँ दिशा विपरीत जान्छ, ऊ चाहिँ माथि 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 जान्छ। त्यस कारण यो संसारमा चाहिँ तपाईँ र म, हामी परमेश्वरको जनहरू चाहिँ नि एउटा ठुलो मास एकापट्टि जाँदैछ भने त्यो ठुलो मासबाट फुत्तै निस्केर तपाईँ र म सानो झुन्ड चाहिँ त्यसको विपरीत आज हामी बाटोतिर गइरहेका छौँ। याद गर्नुहोस् है। अनि त्यो चेतलाई चाहिँ हामीले जहिले पनि राख्नुपर्छ। तर हाम्रो घर, हाम्रो परिवारमा यस्तो छोरा यस्तो छोरी होस् जो चाहिँ प्रभुको सामु उभिने होस्, प्रभुको लागि के गर्ने हो चाहिँ काममा आउने हो नि त, प्रभुको मण्डलीमा काममा आउने, प्रभुको सेवामा काममा आउने। यस कारण हाम्रो घरको ब्लेसिङ चाहिँ त्यो है। कति त बुढीहरू त उल्टो भन्छ त, के साह्रो सेवा सेवा कुदेको काम छैन भन्छ। त्यो तपाईँको ब्लेसिङ हो। तपाईँको पति सेवामा हिँड्छ भने प्रभुको सामु उभिरहेको हो नि त हो, त्यो चाहिँ तपाईँको घरमा ब्लेसिङ हो। तपाईँको घरको आमा सङ्गति गर्छ भने त्यो चाहिँ आशिष हो त्यो घरको लागि। कति घरको छोरा आशिष हुन्छ भने कति घरको छोरी आशिष हुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
बाइबलमा धेरैवटा घराना परिवारहरू छ। कति घराना परिवारहरूले चाहिँ परमेश्वरलाई साह्रै आदर दिएको छ अनि कति घरानाहरूले चाहिँ परमेश्वरको अनादर पनि गरेको छ। यसकारण यहाँ हामी नयाँ बाचामा आएर पनि यो कुरा पाउल प्रभुको दासले पनि के भन्नुभएको छ भनेदेखि तिमोथीको किताबमा आउनुहोस् त। यहाँनिर भन्छ कि परमेश्वरको घरमा आउने सबैजनाले परमेश्वरको आज उनीहरूको जीवनबाट महिमा हुँदैन, कतिजनाको जीवनबाट चाहिँ अनादर पनि हुन्छ। 2 अध्याय, दोस्रो तिमोथी 2 अध्यायको यसको 20 पदमा कुरा लेखिएको छ, पढ्नुहोस् त।
तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्। अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छ।
एउटा ठुलो घरमा धेरै प्रकारका भाँडाकुँडाहरू हुन्छ अनि कति भाँडाकुँडा बर्तनहरू चाहिँ आदरको योग्य हुन्छ भने कति चाहिँ अनादरका योग्य हुन्छ। यसैले आज हामी परमेश्वरको ठुलो परिवारमा छौँ अनि यो ठुलो घरमा चाहिँ हामी सानो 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 परिवारहरू यहाँनिर मिसिएका छौँ। यसैले परमेश्वरको घरमा आउने सबै परिवार, सबै व्यक्तिहरूले उनीहरूको जीवनबाट परमेश्वरलाई महिमा दिन्छन्। कतिले भन्ने छैन, सबैले भन्ने छैन, तर कतिले चाहिँ परमेश्वरको अनादर पनि गर्छन्, होइन? यसकारण परमेश्वरले हामीलाई जहिले पनि असल कुराको चाहिँ नमुना आज हामीले लिनुपर्छ, होइन? र हामीले आज यो जुन यर्मियाको पुस्तक 35 अध्याय पढ्यौँ, परमेश्वरले एउटा अन्य जाति घरानाको कुरालाई यहुदीहरूको बिचमा एउटा उदाहरणको रूपमा प्रस्तुत गरेको यहाँनिर हामी देख्छौँ। यो जुन रेकाबीहरू छ, यो रेकाबीहरू चाहिँ उनीहरू यहुदी समुदायकाहरू थिएनन्, अर्थात् इजरायलका घरानाकाहरू थिएनन्। उनीहरूको इतिहास चाहिँ कस्तो थियो, उनीहरू चाहिँ अन्य जातिहरूबाटका थिए है। हामी पहिलो इतिहासको पुस्तकमा अलिकति है हामी पढ्न सक्छौँ। 2:55 पदलाई एकपल्ट पढ्नुहोस् त। पहिलो इतिहास 2:55 पद।
अनि याबेसमा बस्ने शास्त्रीहरूका परिवारहरू, तिरातीहरू, सिमातीहरू र सुकातीहरू, यिनीहरू तिनै केनीहरू थिए, जो रेकाबको घरानाका पिता हम्मतबाट निस्केर आएका थिए।
केरीहरू थिए। यो चाहिँ केरीहरू है, अर्थात् हमातबाट निस्केर आएकाहरू भनेर यहाँनिर हामी देख्दछौँ है। न्यायकर्ताको पुस्तकमा पनि आउनुहोस्, एक अध्याय, न्यायकर्ताको पुस्तक एक अध्यायको 16 पदलाई पनि पढ्नुहोस् त। न्यायकर्ता 1:16।
अनि मोशाका ससुरा केनीका सन्तानहरू यहूदाका सन्तानहरूसँग खजुरहरूको सहरदेखि निस्केर अरादको दक्षिण भागमा अवस्थित भएको यहूदाको उजाड स्थानतिर पसे। अनि तिनीहरू गए र त्यहाँका मानिसहरूसित बसोबास गरे।
यहाँ केरीका है सन्तानहरूको कुरा गर्छ यहाँनिर हैन। परमेश्वरलाई एउटा अन्य जातिको घरानालाई इजरायलीहरूको बीचमा नमुना राख्नुपर्ने त्यस्तो बाध्यता के थियो? के त्यस्तो आवश्यकता भयो? के त्यस्तो अवस्था आइपर्यो कि उनीहरूले चाहिँ आज ती अन्य जाति घरानाको बारेमा बताउने? यस कारण यहाँ मोसाको ससुरा है केनीका सन्तानहरू, यहूदाका सन्तानहरू हैन, खजुरका सहरदेखि निस्केर आरादका दक्षिण भागमा अवस्थित भएको यहूदाको उजाड स्थानहरूमा बस्थे हैन। यसको 4 अध्यायमा पनि आउनुहोस् त, 4 अध्याय यसको 11 पदमा पनि पढ्नुहोस्।
केनी हेबेरले, जो मोशाका ससुरा होबाबका सन्तान थिए, आफूलाई केनीहरूदेखि अलग गरेर केदेशनिर भएको सान्निमको फलारको रुखनेर आफ्नो पाल टाँगे।
अर्थात् मैले यहाँ एउटा कुरा के भन्नु खोजेको भने, परमेश्वरले किन एउटा अन्य जातिको घरानालाई एउटा एक्जाम्पल त्यहाँनिर राखेर इजरायलीहरू जो चाहिँ आफूलाई हामी परमेश्वरको सन्तान हो भनेर भन्थे, उनीहरूलाई उनीहरूको बारेमा किन भन्नु पर्यो भन्दाखेरि चाहिँ एउटा यो अबिनादाब है, जसको चाहिँ आज यो सन्तानहरू रेकाबीहरू चाहिँ परमेश्वरले इजरायलीहरूलाई चाहिँ यति धेरै परमेश्वरले आफ्नो दासहरू भविष्यवक्ताहरू पठाएर मैले बिहान बेलुकी पठाएर तिमीहरूलाई सम्झाएँ भने, तर तिमीहरूले मेरो व्यवस्थालाई पालन गरेनौ है, मेरो आज्ञालाई तिमीहरूले उल्लङ्घन गर्यौ हैन। एउटा अबिनादाब भनेको सामान्य मान्छे हो, उनीहरू आज अन्य जातिको घरानाका मान्छेहरू हो, तर उनीहरूले आफ्नो पुर्खा अबिनादाबले जुन उनीहरूलाई आज्ञा गरेको थियो त्यो आज्ञाप्रति उनीहरू कति साह्रो वफादार भए, उनीहरू कति साह्रो आज विश्वासयोग्य भए कि हामीलाई हाम्रो पुर्खाले चाहिँ यस्तो आज्ञा दिनुभएको छ, अनि त्यो आज्ञाप्रति उनीहरू कति साह्रो इमान्दार, कति साह्रो विश्वासयोग्य, कति साह्रो आज्ञाकारी, कति साह्रो वफादार छन् भनेर परमेश्वरले उनीहरूलाई आज देखाउँदै हुनुहुन्छ। यसकारण घटना के घट्यो भन्दा अब परमेश्वरले यर्मियालाई भने, तिमीले ती अबिनादाबको सन्तानहरूलाई परमेश्वरको घरमा लिएर आऊ, यरूशलेममा भवनमा लिएर आऊ, अनि उनीहरूको सामुन्ने चाहिँ तिमीले दाखमत टक्राइदेऊ, दाखमत पिउन देऊ भनेर भने। अनि साँच्चै नै यर्मियाले उनीहरूलाई बोलाए, अनि बोलाइसकेर ल तिमीहरूले अब दाखमत पिय भनेर भने। अनि त्यतिखेरको समयमा यर्मिया एउटा परमेश्वरको भविष्यवक्ता हो हैन, त्यतिखेर ठुलो मान्छे मानिन्थ्यो भविष्यवक्तालाई। अनि हस् हजुर, बल्ल बल्ल हामीले सौभाग्य पायौँ परमेश्वर घरमा आएर भनेर उनीहरूले सटासट दाखमत पिएनन्। तर उनीहरूले यति आज सुन्दर प्रकारको गवाही दिए है, माफ गर्नुहोस् कि हाम्रो मुखमा चाहिँ अहिलेसम्म हाम्रो स्वास्नी, हाम्रा छोराछोरीहरू कसैको मुखमा यो दाखमत अहिलेसम्म पसेको छैन, हामी पिउन सक्दैनौँ यो भन्छ यहाँनिर हैन। यहाँ पढ्नुहोस् त यो कुरा 4 पदमा पढ्नुहोस् त पहिला।
अनि मैले उनीहरूलाई परमेश्वरको भवनमा इग्दल्याहको छोरा हानान परमेश्वरको जनका छोराहरूको कोठाभित्र ल्याएँ, जुन चाहिँ शासकहरूको कोठाको छेउमा थियो, र सल्लुमका छोरा मासेयाह ढोकामा पहरा दिने द्वारपालको कोठामाथि थियो।
परमेश्वरको जन, परमेश्वरको भवनमा काम गर्ने मान्छेहरूको कोठाभित्र मैले उनीहरूलाई ल्याएर यो कुरा भने भन्छ। अनि 5 पद,
अनि मैले रेकाबीहरूको घरानाका छोराहरूको सामु दाखमद्य भरिएका घैलाहरू र कचौराहरू राखिदिएँ। अनि मैले उनीहरूलाई भने, दाखमत पियो।
दाखमत पियो है।
अन्त त्यतिखेर उनीहरूले के भने 6 पद।
तर उनीहरूले भने, हामी दाखमद्य पिउने छैनौँ, किनकि रेकाबका छोरा योनादाब हाम्रा पुर्खाले यसो भन्दै हामीलाई आज्ञा गर्नुभएको थियो, तिमीहरूले कहिल्यै दाखमद्य नपिउनु, न तिमीहरूले न तिमीहरूका छोराहरूले नै।
यस कारण गर्दा मान्छे चाहिँ कस्तो हुन्छ भने धेरैपल्ट यति ठुलो मान्छेले भनेको कुरा होस् नै मानिदिउँ भनेर नि सजिलैसँग सम्झौता गर्छ मान्छेहरूले। अनि ऊ जससँग लोयल हुनुपर्ने, जसप्रति उनी चाहिँ वफादार हुनुपर्ने, जसप्रति विश्वासयोग्य हुनुपर्ने, त्यो विश्वासयोग्यता चाहिँ उसको जीवनबाट चुकेर जान्छ है। धेरैपल्ट हामी त्यस्तो मान्छे हुन्छौँ नि त, हामीलाई ठुलो मान्छेले भनेको भनेर आज हामी कतिपल्ट चाहिँ मान्छौँ होइन। अझै हामी प्रभुको जनहरू पनि प्रभुको दासले भन्नुभएको, बडाले भन्नुभएको भनेर हामी मानिहाल्छौँ। तर याद गर्नुहोस्, मैले के कुरा मान्नुपर्छ के कुरा मान्नु हुँदैन भन्ने कुराको त्यो राम्रो अनुसन्धान छानबिन चाहिँ तपाईँ र मैले जहिले पनि गर्नुपर्छ। कतिपल्ट हामीले गर्ने निर्णयहरू चाहिँ परिस्थिति र भावनाले हामीलाई चेपारोमा पार्दाखेरि हामी परिस्थिति हेरेर अनि भावनामा आएर, इमोसनमा आएर हामीले कतिवटा निर्णयहरू गर्नु हुँदैन होइन। तर त्यतिखेर पनि हामीले स्वविवेक भन्छ, आफ्नो विवेकलाई हामीले आज प्रयोग गर्नुपर्छ एउटा सांसारिक कुराहरूको बारेमा पनि भने झन् आत्मिक कुराहरूको बारेमा त हामीले परमेश्वरको पवित्र आत्माले जबसम्म हामीलाई त्यो कुरा ठिक हो भनेर भित्रबाट स्वतन्त्र दिँदैन तबसम्म हामीले मान्नु हुँदैन होइन। यहाँनिर नत्र भन्दा यर्मिया जस्तो एउटा भविष्यवक्ताले उनीहरूलाई परमेश्वरको घर यरूशलेम मन्दिरमा ल्याएर यो दाखमत पिउने उनीहरूलाई के दिइरहेको छ होइन, सल्लाह दिएर पिउनुहोस् भनेर। तर त्यतिखेर उनीहरूले कस्तो सठिक निर्णय गर्छ, उनीहरूले भन्छ माफ गर्नुहोस्, हामी यो कुरा चाहिँ गर्न सक्दैनौँ। उनीहरूले यो कुरा सम्झिबसेन, हामीले मानेनौँ भने उहाँ बा भविष्यवक्ता हामीसँग रिसाउँछ कि, हाम्रो लागि उहाँले बा श्रापको प्रार्थना पो गरिदिन्छ कि होइन, हामीलाई बा दण्ड पो मागिदिन्छ कि, त्यो सबै कुराहरूप्रति उनीहरूले हिसाब किताब गरिबसेन। बास यति कुरा मात्रै भने हाम्रा पुर्खा अबिनादाबले हामीलाई र हाम्रा छोराहरूलाई दाखमत कहिले पनि नपिउनु भन्ने आज्ञा गर्नुभएको छ। यसकारण हामीलाई दिनुभएको त्यो आज्ञाप्रति चाहिँ हामी के छौँ, निष्ठावान छौँ होइन, हामी चाहिँ त्यो प्रति वफादार छौँ। यसैले आज माफ गर्नुहोला, यो कुरा चाहिँ हामी लिन सक्दैनौँ भनेर जब उनीहरूले इन्कार गरे, अनि त्यो इन्कार गरेको कुरालाई बाट चाहिँ परमेश्वरले यर्मियालाई अब यो कुरा चाहिँ किन तिमीले गर भनेको भन्दाखेरि यो कुरा अब तिमीले इजरायलीलाई भन। एउटा साधारण उनीहरूको पुर्खाले आज्ञा गरेका कुरालाई त हेर, यो रेकाबीहरूले अबिनादाबको सन्तानहरूले चाहिँ यति साह्रो निष्ठापूर्वक, यति साह्रो विश्वासयोग्यपूर्वक उनीहरूले मानिरहेको छ भने आज तिमीहरूले खै त मेरो कुरा मानेको भन्छ क्या है। मैले तिमीहरूलाई पटक पटक भने तर मानेनौ भन्छ। यहाँनिर पढ्नुहोस् त यो कुरा चाहिँ अब 14 पद र 15 पदमा पढ्नुहोस्, यहाँ के भन्छ।
रेकाबको छोरा योनादाबले आफ्ना सन्तानहरूलाई कुनै दाखमद्य नपिउनु भनी आज्ञा गरेका उसका वचनहरू पूरा गरिए, किनकि आजको दिनसम्म तिनीहरूले कुनै दाखमद्य पिउँदैनन्, तर आफ्ना पुर्खाको आज्ञा पालन गर्छन्।
अनि अनि
तर सबेरै उठ्दै र बोल्दै मैले तिमीहरूसँग बोलेको छु, तर तिमीहरूले मेरो कुरा सुनेनौ।
तिमीहरूले मेरो कुरा सुनेनौ है। अनि 15 पद पनि पढ्नुहोस् त।
अनि सबेरै उठ्दै र पठाउँदै मैले आफ्ना सबै दासहरू भविष्यवक्ताहरूलाई यसो भन्दै तिमीहरू कहाँ पठाएको छु, अब तिमीहरू हरेक आफ्नो दुष्ट चालबाट फर्क, आफ्ना कामहरू सुधार र अन्य देवताको पूजा गर्नलाई तिमीहरूको पछि नलाग। तब तिमीहरू यस देशमा बस्नेछौ जुन देश मैले तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको छु, तर तिमीहरूले आफ्नो कान लगाएनौ न त मेरो कुरा सुन्यौ।
यस कारण यहाँनिर भन्छ यो चाहिँ आज मैले किन तिमीहरूलाई यो रेकाबीहरूको कुरा आज मैले ल्याएँ भन्दाखेरि चाहिँ हेर, रेकाबीहरू चाहिँ यस्तो एउटा उदाहरण बनेको छ। उनीहरूले आफ्नो पुर्खाप्रति यति साह्रो निष्ठावान भयो। उनीहरू अवसरवादी, मौकाखोर भएन, किनभने मान्छे चाहिँ साह्रो अवसरवादी हुन्छ नि त यो पृथ्वीमा। सबैभन्दा बेसी मौका अवसरवादी यदि कोही हुन्छ भने त्यो चाहिँ मान्छे जाति हुन्छ। मान्छेलाई चाहिँ यति साह्रो है, मान्छे चाहिँ के भन्छ होइन, यति छिटो आफ्नो अवसर मौका होइन पायो भनेदेखि उसले सबै कुराहरू बिर्सिहाल्छ। यसकारण यहाँनिर आज उनीहरू चाहिँ उजाड स्थानतिर बसिराख्ने यो मान्छेहरू थियो। अचम्मको कुरा, यिनीहरूलाई तीनवटा आज्ञा दिएको, त्यो बारेमा अहिले म तपाईँलाई बताउँछु। उनीहरूलाई दाखमत नपिउनु, घरहरू नबनाउनु र कुनै प्रकारको बिउ बिजन लगाएर खेतीपाती नगर्नु, यो तीनवटा आज्ञा तिनीहरूले दिएका थिए। र यिनीहरू चाहिँ स्टिल त्यतिखेरसम्म उनीहरू उजाड स्थानहुँदी बसिरहेका थिए। अब त्यहाँनिर चाहिँ त्यहाँ कसैबाट उनीहरूलाई असुरक्षित महसुस भएर उनीहरू चाहिँ यरुसलेम गएका हुन्छन् है। अनि त्यो मान्छेहरूको बारेमा चाहिँ एउटा एक्जाम्पल राखेर, नमुना राखेर प्रभुले इजरायलीलाई भने, हेर यिनीहरू आफ्ना पुर्खाको कुराप्रति यति साह्रो निष्ठावान छन्, यति विश्वासयोग्य छन्, तर तिमीहरूलाई मैले पटक पटक मेरा दासहरू भविष्यवक्ताहरू आज मैले पठाइ पठाइकन सम्झाएँ, तर तिमीहरूले मेरो कुरा सुनेनौ भन्छ क्या, होइन? यसकारण हामी यो रेकाबीहरूको जीवनबाट हामीले आज सिक्ने केही आज एकदमै हाम्रो लागि महत्त्वपूर्ण शिक्षाहरू छ, जुन कुरा चाहिँ आज हामी थोरै बुदागत रूपमा एक दुईवटा कुराहरू हेर्नेछौँ। यसकारण परमेश्वरले यो एउटा उदाहरणको निम्ति, जो चाहिँ हामी परमेश्वरको, हामीलाई थाहा छैन, हामीसँग परमेश्वरको डर छैन, हामी परमेश्वरको मान्छे होइन भन्ने, तिनीहरू चाहिँ परमेश्वरप्रति कति साह्रो धोकेबाज, अविश्वासयोग्य थिए। तिनीहरू घरिघरि पल्टिबस्थ्यो, घरिघरि उनीहरू आफ्नो व्यवहारमा उनीहरू चाहिँ परिवर्तन ल्याइबस्थ्यो। उनीहरू परमेश्वरप्रति निष्ठावान थिएन, होइन? उनीहरू चाहिँ परमेश्वरप्रति यति साह्रो भक्तिपूर्ण हुनुपर्ने त्यो थिएन। यसकारण परमेश्वरले उनीहरूलाई वार्निङ दिनुभयो, मैले तिमीलाई यति कुराहरू भन्दा भन्दै पनि तिमीहरूले आफ्नो चाल सुधारेन भने म तिमीहरूमाथि चाहिँ मेरो है आज दण्ड ल्याउनेछु अनि तिमीहरू नाश हुनेछौ। यदि तिमीहरू करेक्सन भयो, आफैलाई सुधार्यो भने चाहिँ तिमीहरूले कृपा पाउँछौ, तर यत्तिकै तिमीहरू भइबस्यो भने चाहिँ म तिमीहरूलाई नाश गर्नेछु भनेर परमेश्वरले यो रेकाबीहरूको परिवारलाई, अबिनादाबको सन्तानलाई चाहिँ एउटा एक्जाम्पलको रूपमा आज उनीहरूलाई प्रस्तुत गरेका हामी देख्छौँ। अब यो रेकाबीहरूको घरानाबाट हामीले आज केही सुन्दर कुराहरू आज हामीलाई एउटा शिक्षाको रूपमा हामी लिन सक्छौँ अनि यसलाई चाहिँ हामी आज थोरै कुराहरू, सबैभन्दा पहिलो कुरा चाहिँ हामी जहिले पनि परमेश्वरप्रति हामी चाहिँ लोयल हुनु, निष्ठावान हुनुपर्छ। हामीलाई कुनै पनि परिस्थितिले, कुनै पनि प्रलोभनले आज तपाईँ र मेरो निर्णयहरूलाई बदल्ने आज अवसरहरू, अवस्थाहरू आउन दिनु हुँदैन। संसारमा तपाईँ र मैले सोचेको जस्तो आज संसार नहोला, तपाईँ र मैले सोचेको जस्तो विश्वासीहरू पनि हामीले नपाउला, सोचेको जस्तो वातावरण, सोचेको जस्तो अवस्था हाम्रो घरमा नहोला। हामीले विश्वास गर्दा यस्तो हुनुपर्ने भनेर सोचेको जस्तो हाम्रो सबै परिस्थितिहरू पनि फरक होला, तर त्यतिखेर पनि तपाईँ र म आफ्नो परमेश्वरप्रति चाहिँ नि के हुनुपर्छ, जहिले पनि निष्ठावान हुनुपर्छ, उहाँप्रति चाहिँ लोयल हुनुपर्छ है। बाइबलमा अर्को एउटा घटना छ, यहाँनिर इजरायलमा पनि एउटा यस्तो समय आएको थियो जुन समयमा चाहिँ सारा मानिसहरू एकतिर भए, तर यहाँनिर हामी देख्छौँ है यहुदाका आज घरानाहरू चाहिँ नि आज दाउदप्रति चाहिँ आज उनीहरू चाहिँ लोयल भए है। उनीहरूले चाहिँ कहिले पनि आज दाउदलाई धोका दिने है मनसाय कहिले राखेन। यहाँनिर दोस्रो सामुएल 20 अध्याय हेर्नुहोस् है, दोस्रो सामुएल 20 अध्यायको 2 पद पढ्नुहोस् त।
अब इजरायलको हरेक मानिस दाउदको पछि लाग्नदेखि फर्के
दाउदको पछि लाग्नबाट फर्के,
र बिक्रीको छोरा सेबाको पछि लागे।
बिक्रीका छोरा सेबाको पछि लागे,
तर यहूदाका मानिसहरू चाहिँ
तर यहुदाका मानिसहरू चाहिँ
यर्दनदेखि यरूशलेमसम्म
यर्दनदेखि यरूशलेमसँग
आफ्नो राजासँग टाँसिरहे।
त्यो राजासँग टाँसिरहे भन्ने ठाउँमा चाहिँ अङ्ग्रेजीमा लोयल भए उनीहरू भनेको छ, लोयल है राजासँग। अब यहाँनिर यस्तो समय आयो नि त, त्यहाँ इजरायलमा पनि आज परमेश्वरले राम्रो मान्छेहरूले आज राज्य गर्दा गर्दा पनि त्यहाँ समस्याहरू आएको छ। यसकारण त्यहाँ जिक्रीको छोरा एउटा यस्तो मान्छे निस्क्यो जो विद्रोह गर्यो, अनि उनीहरूले चाहिँ इजरायललाई फुटायो, इजरायललाई चाहिँ विभाजन गर्यो है। मतलब उनीहरूको बिचमा चाहिँ आज उनीहरूको विचारहरूमा चाहिँ उनीहरूले के ल्यायो, गडबडी ल्यायो। अनि मान्छेहरू चाहिँ धेरैवटा कुराहरू मान्छेहरूलाई प्रभावमा पार्ने, आकर्षण गर्ने कुराहरू सायद जिक्रीको यो व्यक्तिले गरेको हुनसक्छ। उसको बातमा धेरैजना बहकिएर धेरैजना उसको पछि लागे, तर दाउदप्रति चाहिँ निष्ठावान चाहिँ खालि एउटा गोत्र बनी बसे, त्यो चाहिँ को थियो?
यहुदाका गोत्रहरू चाहिँ नि उनीहरू आफ्नो राजाप्रति चाहिँ एकदम निष्ठावान भए। सबैले छोडे ती राजालाई, दाउदलाई, तर ती यहुदाका मानिसहरू चाहिँ उनले चाहिँ आफ्नो राजाप्रति चाहिँ उनीहरू कहिले पनि के भएन, अविश्वासयोग्य भएन। यत्रो मान्छे जाँदाखेरि भनेर उनीहरूले आफैलाई के गरेन, बहकाएर लगेन। यसको मतलब उनीहरू चाहिँ एकदमै के भयो, आफ्नो राजाप्रति चाहिँ उनीहरू लोयल, निष्ठावान, विश्वासयोग्य बने हो। यसकारण याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा पनि व्यक्तिगत, पारिवारिक, माण्डलिक जीवनमा पनि यस्ता परिस्थितिहरू आउँछ हाम्रो जीवनमा। भटिकमीहरू, समस्या, विभिन्न प्रकारका आरोपहरू, विभिन्न प्रकारका आज अवस्थाहरू हाम्रो व्यक्तिगत, पारिवारिक, माण्डलिक जीवनमा शारीरिक, आत्मिक रूपमा आउँछ। अनि त्यतिखेर तपाईँ र म मेरो परमेश्वरप्रति म निष्ठावान त्यतिखेर रहनु सक्नुपर्छ, होइन? धेरैजना मान्छेहरू चाहिँ परीक्षाको समयमा त्यतिखेर ऊ आफ्नो निष्ठाबाट परमेश्वरप्रति म जो विश्वासयोग्य हुनुपर्ने त्योबाट चाहिँ उनी चुक्छन्। यसैले परमेश्वरले चाहना गर्नुहुन्छ जहिले पनि हामी चाहिँ हाम्रो परमेश्वरप्रति जहिले पनि निष्ठावान भइरहनुपर्छ, चाहे संसारमा सबै प्रकारको कानुनहरू बदलेर जाओस्। तपाईँले एउटा घटना बाइबलमा मोसाले लिएको निर्णयमा एउटा यस्तो अचम्मको घटना थियो। त्यो घटना के थियो भनेदेखि तपाईँले यो हिब्रू 11 अध्यायमा पढ्न सक्नुहुन्छ। जब मोसा उनी मिश्र देशमा थिए, मिश्रका सबै सुख समृद्धि उसको लागि आफ्नै थियो, राजपरिवारमा थिए, तर उनले परमेश्वरको जनहरूसँग दुःख भोग्नु उसले एउटा निर्णय गर्छ है। अनि उसले त्यो निर्णय गरिसकेपछि परमेश्वरको लोकहरूलाई मिश्र देशबाट निकालेर कनानसम्म लाने एउटा चुनौतीपूर्ण कदम पनि उसले आज उठाउँछ है। अनि उसलाई आफ्नै मान्छेहरूले पत्याउँदैन, त्यहाँनिर आफ्नै दाजुभाइहरूले उसलाई चाहिँ त्यहाँनिर पत्याउँदैन। तिमी हिजो अस्ति भर्खरै मिश्री मारेको, हाम्रो बिचमा न्यायकर्ता हुन्छौ भनेको छ। तर उनको हृदयमा उसले त्यो ठानिसकेको छ, अब म चाहिँ परमेश्वरको जनहरूको साथमा जिउनुपर्छ। यसैले त्यो परिस्थितिले उनलाई मानिसहरूले गरिरहेको अविश्वासले उसलाई विचलित बनाएन है, तर उनी आफ्नो निष्ठाप्रति चाहिँ के भए, आज खडा भए। यसकारण हेर्नुहोस्, तपाईँ र मेरो व्यक्तिगत सम्बन्धहरू परमेश्वरसँग, परमेश्वरको नजरमा चाहिँ जहिले पनि तपाईँ र म सिद्ध हुनुपर्छ। अर्थात् परमेश्वरको नजरमा चाहिँ हामीले आफूलाई जहिले पनि निट एन्ड क्लिन राख्नुपर्छ। हामीलाई बाहिरीबाट देखिने समाजले हेर्ने हाम्रो जीवन एउटा होला, तर तपाईँको भित्री परमेश्वरले हेर्ने जीवन चाहिँ तपाईँ कस्तो हुनुहुन्छ? अलिकति पनि तपाईँको जीवनमा कपट, कप्ट्याइ भन्छ नि, हिप्पोक्रेसी। मान्छे आज यति साह्रो कप्टी हुन्छ। बाइबलमा किन आज शास्त्री फरिसीहरूलाई है, आज हे शास्त्री फरिसी र कप्टी किन भनेको? कप्टी यस्तो चिज हो जसले देखाउँछ अर्को, ऊ हुन्छ आफ्नो। यसैले याद गर्नुहोस्, हाम्रो जीवन चाहिँ अभिनय गर्ने जीवन हुनु हुँदैन। तपाईँ र म चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदम क्लिन हुनुपर्छ। जब परमेश्वरको आँखामा तपाईँ शुद्ध हुनुहुन्छ भनेदेखि नि तपाईँलाई सारा संसारले नै अशुद्ध भने पनि फरक पर्दैन। तर परमेश्वरको नजरमा तपाईँ शुद्ध हुनुहुन्न भने सारा संसारले नै तपाईँलाई सिद्ध र शुद्ध भनेर प्रशंसा गरे पनि त्यो चाहिँ एउटा फेब्रिकेटेड गरेको क्या, होइन? तपाईँलाई आकर्षक बनाउनको लागि विभिन्न प्रकारका रङ रोगन गरेर त्यसलाई चाहिँ है एउटा के भन्नु यस्तो प्रकारको एउटा आकर्षण आज बनाइदिएको मात्रै हो। जस्तो संसारका सेलिब्रेटीहरू, संसारका है आज स्टारहरू भन्छ नि हामी, ठुल्ठुला मान्छेहरू, तिनीहरू चाहिँ एउटा फेब्रिकेटेडहरू हो। उनीहरूले यस्तो प्रकारले सिँगारिदिन्छ, यस्तो प्रकारले उनीहरूको रङ रोगन गरिदिन्छ, उसको बारेमा यस्तो राम्रो राम्रो कुराहरू सुनाइदिन्छ, कथाहरू भनिदिन्छ है, अनि मान्छेलाई सुन्दा यो त्यो मान्छे राम्रो जस्तो लाग्छ, तर उसको रियालिटी चाहिँ के हो, उसको पर्सनल लाइफ चाहिँ कस्तो हुन्छ भन्ने कुरा नि त्यो चाहिँ आज आम संसारले जान्दैन। त्यस्ता मानिसहरूको उसको पर्सनल लाइफ भनेको संसारमा यस्तो मन पराउने एक्टर्सहरू छ क्या, मान्छे फ्यान भन्छ, त्यस्तो मान्छे 3-4वटा बिहे गरिरहेको हुन्छ, कतिजनालाई मान्छेलाई धोका दिइरहेको हुन्छ। त्यस्तो प्रकारको उनीहरूको इन्टर्नल उनीहरूको जीवन चाहिँ राम्रो हुँदैन। यस कारण बाइबलमा परमेश्वरले चाहिँ जहिले पनि केलाई हेर्नुहुन्छ, प्रभुले चाहिँ केलाई हेर्छु भन्नुभएको छ। दाउद र साउललाई राजा चुन्दै गर्दाखेरि म चाहिँ मानिसको केलाई हेर्छु, हृदयलाई हेर्छु भन्छ। यस कारण तपाईँ र मेरो विवेक चाहिँ जहिले पनि तपाईँ र मैले के गर्नुपर्छ, एकदम सफा राख्नुपर्छ। किनभने प्रभुको अगुवाई हुँदा चाहिँ नि यदि विवेक सफा छ भने मात्रै हामीलाई प्रभु कहाँ जान हिम्मत हुन्छ भन्छ, होइन? यो कुरा पत्री यूहन्नामा आउनुहोस् त। अनि यो चिज चाहिँ हाम्रो लागि अहिलेको समयमा एकदम मोस्ट इम्पोर्टेन्ट हो, होइन? पहिलो यूहन्नाको पत्रीमा आउनुहोस्, यहाँनिर भन्छ यदि हामीलाई हाम्रो हृदयले दोष दिँदैन भने हामी परमेश्वरको सम्मुखमा जान साहस हुन्छ भन्छ। 3:21 पद पढ्नुहोस् त, पत्री यूहन्ना, पहिलो यूहन्ना 3:21।
प्रियहरू,
हजुर,
हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरप्रति हामीलाई साहस हुन्छ।
यो कुरा चाहिँ तपाईँले एकदमै राम्रोसँग बुझ्नुहोस्। तपाईँले अलिकति पनि अधर्म मनमा गर्नुभएको छ, तपाईँको हृदयमा, तपाईँको कन्साइन्समा चाहिँ प्रिक गरिबस्छ सानो कुराले भनेदेखि नि अन्तमा गएर तपाईँलाई त्यसले चाहिँ मार्छ। दाउदको बारेमा दुईटा मिठो कुराहरू छ। जब दाउदले आज साउल राजाको नि लुगाको फेर मात्रै काटेका थिए, उनको कन्साइन्समा, विवेकमा उसलाई हिर्काउन थाल्यो भनेको छ, होइन? सबैको लागि त्यो असलै थियो, त्यो केही थिएन, साधारण कुरा थियो त्यो। शत्रुको लुगा काट्दा के भयो, मारेको त होइन। तर पनि आज उनको कन्साइन्समा, उनको विवेकमा चाहिँ त्यसले उसलाई हिर्काइबस्यो भन्छ। अर्को कुरा चाहिँ जब उसले इजरायलको गन्ती गर्यो अनि त्यतिखेर पनि उसलाई उसको हृदयमा हिर्कायो भन्छ क्या। यसैले जब तपाईँ र मैले एकपल्ट प्रभुलाई साँचो प्रकारले पाइसकेर हाम्रो हृदयमा परमेश्वरले पवित्र आत्मा जब दिनुहुन्छ, तब त्यो पवित्र आत्माले चाहिँ तपाईँ र मलाई जहिले पनि सचेत, एलर्ट गराउँछ। तपाईँले गरेको सानो गुप्तको कुरा, कसैको बारेमा तपाईँले नेगेटिभ थट्स, गलत विचार मात्रै गर्नुभयो भने पनि नि त्यो विवेकले तपाईँलाई त्यतिखेर नै होसियार गराउँछ। ए, तैँले के सोच्दैछस् तेरो भाइको बारेमा, तैँले के सोच्दैछस् तेरो दिदीको बारेमा, तेरो पतिको बारेमा के सोच्दै, पत्नीको बारेमा के सोच्दैछस् भनेर नि त्यतिखेर इमर्जेन्सी तपाईँलाई वार्निङ आउँछ, सुन्नुभयो? तर धेरैपल्ट जब हामी त्यो वार्निङहरूलाई चाहिँ व्यवस्था गर्दै व्यवस्था गर्दै व्यवस्था गर्दै गयो भने बाइबलले भन्छ अन्तमा गएर हाम्रो विवेक चाहिँ ड्यामेज हुन्छ, त्यो चाहिँ मर्छ। अनि बाइबलमा लेखिएको छ त्यस्ता तातो खोलामा डामेका विवेकहरू जस्तो हुन्छ। अनि उसलाई मैले गल्ती गर्दैछु भन्ने कुराका उनलाई एकदम त्यो आभास नै हुँदैन, मैले यो गरेको भुल हो भन्ने कुरा जस्तै लाग्दैन उसलाई। त्यस कारण जहिले पनि उसलाई I'm right भन्ने कुरा लाग्छ। जस्तो संसारमा एउटा उदाहरण पाएको जसको विवेक मरेको छ, उनीहरूले कहिले पनि आफैलाई म रङ हो, म गल्ती हो भनेर उनीहरूले कहिले आफैलाई भन्दैन है। एउटा जस्टिफिकेसन उनीहरूले आफ्नो बारेमा गर्छ, यो कारणले गर्दा मैले यो गल्ती गरेको, तर म ठिकै हो भन्छ क्या, भन्नुभयो। यसकारण आज हामी परमेश्वरको लोकहरूको जीवनमा चाहिँ जब एकपल्ट हामीलाई परमेश्वरले पवित्र आत्माले कायल गर्नुहुन्छ, तब सानोभन्दा सानो दुर्बलताहरूप्रति पनि नि म जिम्मेवार हो भन्ने कुराहरू हामीले आफैलाई बोध गराउँछ। यसले सबैभन्दा पहिला ऊ पश्चातापी हुन्छ, ऊ क्षमा माग्छ, उसले आफैले आफैलाई प्रभुको सामु नम्र बनाउँछ, होइन? र आज हामी के देख्दैछौँ, धेरै परमेश्वरको जनहरू पनि है आज म ठिक छु, हामी ठिक छौँ, त्यो ठिक छैन, त्यो मण्डली ठिक छैन। आज हामी त्यसरी के गरिरहेका हुन्छौँ, अरूलाई गलत आफूलाई सही भनिरहेका हुन्छौँ। तर याद गर्नुहोस्, पवित्र आत्माले जहिले पनि हामीलाई नम्र बनाउँछ, जहिले पनि दीन बनाउँछ। यसकारण हाम्रो हृदयलाई चाहिँ यति साह्रो, विवेकलाई यति साह्रो सफा राख्नुपर्छ। तपाईँको मनको, तपाईँका विचारहरूलाई चाहिँ तपाईँले एकदमै आज त्यसलाई बसमा राख्नुपर्छ। यसैले यहाँनिर प्रभुदास पावलले अर्को ठाउँ के भन्नुभएको छ भने, होइन, मेरो हृदयमा यस्तो भावनाहरू कोही बेला आज उठ्छ है, जो चाहिँ परमेश्वरको विरोधमा हो, अनि त्यसलाई चाहिँ आज म के गर्छु, त्यसलाई म बसमा पार्छु, त्यसलाई अघि बढ्न दिन्न है। त्यो कुराले यदि आज ठाउँ लिँदै अगाडि बढ्दै गयो भनेदेखि चाहिँ त्यसको परिणाम चाहिँ आज सुखद हुँदैन, अनि त्यसले चाहिँ मेरो जीवनलाई मलाई नष्ट गर्छ है। कोरिन्थीको पुस्तकमा आउनुहोस् त, यहाँनिर भन्छ है, आज हाम्रो कतिपल्ट यस्ता विचारहरू है, भावनाहरू चाहिँ के हुन्छ, आज एकदमै माथि उठ्छ है, अनि त्यसले चाहिँ हामीलाई परमेश्वरको विरुद्धमा आज हामीलाई काम गर्नका लागि प्रेरित गरिरहेको हुन्छ है। अच्छा, यहाँनिर कोरिन्थीको पुस्तक हामी त्यो पद पढ्नु ल, दोस्रो कोरिन्थी हुनुपर्छ होइन, पढिदिनुहोस् ल।
हामी तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा,
दोस्रो कोरिन्थी 10:4 है,
किनकि हाम्रो लडाईँका हतियारहरू शारीरिक छैनन्,
5 चाहिँ पढ्नुहोस् त भाइ।
तर हामी तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ
आफैलाई उचाल्ने हरेक उच्च कुरालाई ढालिदिन्छौँ।
र ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ।
यस कारण आफैलाई उचाल्ने, याद गर्नुहोस् है, यस्ता कुराहरूलाई चाहिँ हामी के गर्छौँ, ढालिदिन्छौँ है। अनि आफैलाई आज्ञाकारी बनाउन हरेक विचारलाई हामी कैद गर्छौँ, होइन। यस कारण यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। तपाईँ र मेरो कन्साइन्स, हाम्रो विवेक चोखो राख्नका लागि चाहिँ नि हाम्रा विचारहरूमा कोही बेला यस्तो प्रकारका नकारात्मक विचारहरू प्रभाव भएर आउँछ, होइन, आफैलाई उचाल्ने कुराहरू आउँछ। यसैले आज हामीलाई गलत कुराहरूप्रति चाहिँ त्यसलाई हामीले बसमा पार्नु, होइन, त्यसलाई चाहिँ बढ्न नदिनु, यो चाहिँ मुख्य कुरा हो। यदि त्यतिखेर हामीले सोच्यौँ न, हामीलाई अघि मैले भने त्यो विवेकमा वार्निङ गराउँदै गर्दा हामीले ध्यान दिएन भनेदेखि चाहिँ पछिबाट गएर हाम्रो विवेक नै खत्तम भएर जान्छ। अनि हामीले आफैले आफैलाई कहिले पनि गल्ती देख्दैनौँ, हामी जहिले पनि आफैलाई ठिक देख्छौँ। अनि एउटा आत्मिक मान्छेले चाहिँ जहिले पनि आफैलाई के गर्छ, नम्रता, दीनतामा ल्याउँछ। आत्मिक मान्छे भने चाहिँ बाइबल जान्ने मान्छे आत्मिक होइन, त्यो एउटा पार्ट मात्रै हो, होइन, एउटा भाग मात्रै हो। त्यो बाइबल जान्दछ, तर बाइबल जान्ने मान्छे आत्मिक हुन्छ भन्ने होइन। आत्मिक मान्छेले बाइबल धेरै कुराहरू नबुझे तापनि नि ऊ परमेश्वरप्रति लोयल हुन्छ। यसकारण परमेश्वरले तपाईँ कति धेरै बाइबल जान्नुहुन्छ, तपाईँलाई कति धेरै सेवाका आइडियाहरू छ, तपाईँ कति धेरै विश्वासीहरू चिन्नुहुन्छ भन्ने कुरासँग सरोकार राख्दैन, तर तपाईँ कति इमान्दार हुनुहुन्छ भन्ने कुरालाई चाहिँ परमेश्वरले जहिले पनि के गर्नुहुन्छ, याद गर्नुहुन्छ। यसकारण आज हामी धेरैपल्ट परमेश्वरको नजरमा हामीले आफैलाई गिराइरहेका हुन्छौँ। कतिपल्ट आफैलाई थ्याक् मैले त्यस्तो नगर्नु पर्ने थियो भन्ने हुन्छ क्या, होइन? अघि गरेर त आइहाल्यो, गिरी त हाल्यौँ हामी, तर एकछिनमा नगर्नु पर्ने थियो, मैले त्यस्तो चाहिँ नभन्नु पर्ने थियो त्यो भाइलाई। त्यो मान्छे परमेश्वरलाई नचिन्ने एउटा अविश्वासी मान्छेसँग मैले यस्तो व्यवहार नगर्नु पर्ने थियो, मैले त्यो दोकानेसँग यस्तो व्यवहार गर्नु हुँदैन थियो भन्ने कुरा नि हामीलाई धेरैपल्ट लाग्छ। किनभने कतिपल्ट हामी गाडीमा हिँड्दा, सामान किन्दा, के के गर्दाखेरि यस्तो प्रकारको डङ्का पिट्छौँ, त्यतिखेर हामीलाई थाहै हुँदैन म चाहिँ यो शनिबार मेच खान्छु भनेर थाहै हुँदैन त्यतिखेर है। त्यतिखेर हामीले हाम्रो अर्कै रूप। यस कारण गर्दा सबभन्दा पहिलो कुरा चाहिँ यो अबिनादाबको उसको सन्तानहरूबाट, रेकाबहरूको घरानाबाट सिक्ने कुरा चाहिँ हामी जहिले पनि हाम्रो परमेश्वरप्रति चाहिँ विश्वासयोग्य हुनुपर्छ। एक दिन समय आउँछ प्रिय हो, हाम्रो जीवनको हिसाब किताब गर्ने त उहाँ मात्रै हो। यसैले तपाईँ र परमेश्वरसँगको एउटा जो इन्टर्नल एउटा सम्बन्ध छ, भित्रै त्यो सम्बन्ध छ, गुप्ती सम्बन्ध छ, त्यो चिजलाई चाहिँ तपाईँले एकदम सफा राख्नुपर्छ, क्लियर राख्नुपर्छ। किनभने परमेश्वरले तपाईँसँग नै प्रभुले सरोकार राख्नुहुन्छ। तपाईँलाई समाजले के भन्दैछ भन्ने कुरासँग परमेश्वरलाई सरोकार छैन, तर तपाईँ परमेश्वरको दृष्टिमा कस्तो हुनुहुन्छ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यसकारण जब म परमेश्वरको नजरमा आफूलाई ठिक राख्छु नि, म परिवारमा पनि म आफूलाई ठिक राख्न सक्छु, समाजमा पनि म आफूलाई ठिक राख्न सक्छु। तर जब म परमेश्वरको नजरमा नै विश्वासयोग्य पाइँदिनँ भने चाहिँ मैले मेरो घरका परिवारहरूलाई धोका दिनु केही पनि होइन, समाजलाई म आज धोका दिन सक्छु। त्यस कारण हामीले आकर्षणपूर्ण जीवन संसारमा अभिनय गर्नु छैन, तर रियल लाइफ जिउनुपर्छ। त्यस कारण पहिलो कुरा हामीले सिक्ने कुरा के, हामी जसरी उनीहरू आफ्नो पुर्खाप्रति यति साह्रो लोयल, अनि उनीहरूले त्यो अवसरलाई होइन, अवस्थालाई उनीहरूले आज मध्यनजर राखेन। अह हामी त्यसै त तलबाट भागेर यरुसलेम शरण लिनु आएको, अब यतिखेर यत्रो भविष्यवक्ताले भन्दा मान्यौँ भने, हामीलाई यरुसलेममा बस्नु दिएन भने भन्ने कुराको हिसाब किताब उनीहरूले गरेन। खालि उनीहरूले आफ्नो पुर्खाप्रति उनीहरू लोयल हुन सिके। यस कारण धेरैपल्ट तपाईँ र मलाई त्यस्तो परिस्थितिहरू आउँछ, मान्यौँ भने यस्तो पो हुन्छ त, यस्तो गऱ्यौँ भने यस्तो पो हुन्छ त भनेर हामीलाई धेरै प्रकारको भ्रमपूर्ण डरहरू हाम्रो जीवनमा आउँछ। अनि त्यतिखेर आ होस् बरु यसो गरिरहेको छु, पछि देखाइ जाला भनेर नि आज हामीले धेरैपल्ट परमेश्वरको विरोधमा पाप गरिरहेका हुन्छौँ। तर प्रिय प्रभु चाहिँ कुनै पनि समय आउनुहुन्छ। यसैले हाम्रो व्यक्तिगत जीवनलाई परमेश्वरसँग जहिले पनि हामीले ठिक राख्नु, त्यसको निम्ति हामी परमेश्वरप्रति वफादार होइन, उहाँप्रति आज हामी विश्वासयोग्य हुनुपर्छ। त्यो चाहिँ पहिलो कुरा उनीहरूको जीवनमा सिक्ने कुरा हो। दोस्रो कुरा चाहिँ हामीले अर्को के देख्यौँ भनेदेखि यो फ्यामिलीबाट, यो परिवारमा चाहिँ उनीहरूलाई तीनवटा एउटा विशेष आज्ञाहरू दिएको मध्ये पहिलो आज्ञा चाहिँ के दिएछ भन्दा तिमीहरूले कहिले पनि के नपिउनु, दाखमत नपिउनु है। अनि उनीहरूले स्पष्टसँग भने, हजुर हामीलाई हाम्रो पुर्खाले दाखमत नपिउनु भनेको छ र हामीले पनि पिएका छैनौँ, हाम्रा सन्तानहरूले पनि पिएको छैन, कसैले पिएको छैन भन्छ, होइन। अब दाखमतमा चाहिँ के हुन्छ त्यस्तो कुरा है, आउनुहोस् त नयाँ बाचामा यहाँनिर भन्छ तिमीहरूले है दाखमत पियो भनेदेखि चाहिँ त्यसको परिणाम होइन, दाखमत पिसकेपछि उत्पन्न हुने परिणाम चाहिँ आज असल हुँदैन, राम्रो हुँदैन। यसैले यहाँनिर भन्छ तिमीहरूले है दाखमत नपिउनु है, दाखमतले चाहिँ मान्छेको जीवनमा आज राम्रो कुराहरू ल्याउँदैन। एफिसीको पुस्तक पहिला पढौँ 5 अध्यायमा यहाँनिर भन्छ कि दाखमतले है नमातियो जसमा के हुन्छ, तपाईँले पढ्नुहोस् त 18 पद,
अनि दाखमतले नमात जसमा चरित्रहीनता हुन्छ।
जसमा चाहिँ के हुन्छ अरे, चरित्रहीनता होइन। मान्छेको चरित्रहीनता भन्ने चाहिँ कस्तो चिज हो है, चरित्र। दाखमत जब मान्छेले पिउँछन् अनि मान्छे चाहिँ बिस्तारै उसको जीवनमा एउटा उसले चरित्रहीन भएर जान्छ। उसको चरित्रलाई उसले आज जुन ढङ्गले जोगाइराख्नुपर्ने है, आज बचाइराख्नुपर्ने त्यो कुराहरू उनले आज गर्दैन है। अनि उसले चाहिँ आफैलाई आज गिराउने काम गर्छ। यसकारण तपाईँले संसारमा जति पनि क्राइमहरू मान्छेले गरेको हुन्छ, हत्या होइन, अनि संसारमा रेप केसहरू भयो, आज मान्छेले त्यसको अगाडि चाहिँ नसा लिने गर्छ क्या है। यसैले धेरै दाखमतको सेवनले चाहिँ मान्छेहरू त्यतिखेर मात्थ्यो। दाखमत, मत भनेको नै मान्छे मात्छन्, अनि मान्छे जब मात्छन्, मातिसकेपछि मान्छेले आफ्नो होस गुमाउँछ क्या, होस गुमाउँछ। उसले के ठिक निर्णय गर्नु, के बेठिक निर्णय गर्नु भन्ने कुरा आज उसले है आज राम्रोसँग बुझ्नु सक्दैन। यसैले संसारमा यस्तो स्क्याम भन्छ नि, ठुल्ठुलो संसारका राजनीतिज्ञहरूलाई पनि नि कुनै पनि देशमा जाँदा एकदमै ठुलो तिनीहरूलाई एउटा रोयल आज प्रकारले उनीहरूलाई सत्कार गर्छन्। अनि पुरानो समयमा उनीहरूलाई यस्ता नसाहरू पिलाएर मत्त बनाएर कस्ता डरलाग्दो डरलाग्दो सम्झौताहरू उनीहरूले गरिदिन्छ है। अब उनीहरूले गरिसकेको छ सम्झौता, किन रातमा ऊ होसमा थिएन, उसलाई त्यो पाउनाइले होइन, त्यो मतले उसलाई के बनाइदिएको थियो, लट्ठ बनाइदिएको थियो। यसै कारण उसलाई थाहै भएन उसले कस्ता कस्ता डरलाग्दो है आज चिजहरूमा हस्ताक्षर गर्छन्। त्यसले भविष्यमा कति ठुलो दुर्गामी असरहरू पर्थ्यो भन्ने कुरा उसलाई हिसाब किताब हुँदैन, किनभने त्यतिखेर चाहिँ उसको होसलाई उसले चाहिँ के गरेको हुन्छ, गुमाएको हुन्छ है। संसारमा मान्छेले क्राइम पनि त्यसो, यस कारण मैले मातेको बेलामा गरेँ भन्छ नि। अब कानुन भनेको त कानुन हो, मातेको बेलामा गरेँ भन्दा छुट पाउँछ? पाउँदैन। कानुन भनेको कानुन हो है। यसैले यो चिजलाई चाहिँ अब हामीले अहिले के बुझ्नु पर्यो भने हामीले होसलाई चाहिँ कहिले पनि के गर्नु हुँदैन, गुमाउनु हुँदैन होइन, गुमाउनु हुँदैन। अब त्यो होसलाई नगुमाउनु भन्ने शब्दलाई यदि हामीले आत्मिकी भाषामा बोल्नु पर्यो भने चाहिँ बाइबलले भन्छ सचेत रहो भन्छ क्या, सचेत रहनु। यसको मतलब चाहिँ तिमी चेतनामा रहनु, होसमा रहनु। सचेत मान्छेले हरेक कुराहरू चाहिँ राइट एन्ड रङ भन्ने कुरालाई उसले जहिले पनि छुट्याइबस्छ होइन। यसकारण यो संसार चाहिँ यस्तो प्रकारको संसार हो। हेर्नुहोस्, मैले अघि भने जुन कुरा राम्रो होइन तर धेरै मान्छेले त्यसलाई आज पछ्याइदियो भने मान्छेले त्यही राम्रो लाग्न थाल्छ। जुन कुरा असत्य हो, झुट हो, तर त्यसलाई धेरैले ठिकै हो भनिदियो भने आ होस् न त्यो ठिकै हो भन्नेतिर मान्छे जान्छ। यसकारण आज तपाईँ र म चाहिँ यस्तो व्यक्तिहरू, बाइबलमा हामीलाई चाहिँ परमेश्वरले चाहिँ माछासँग तुलना गरेको छ नि होइन। माछा भनेको चाहिँ जहिले पनि त्यो चाहिँ विपरीत आज ध्रुवमा त्यसले चाहिँ आफैलाई उस आफ्नो वेगलाई अगाडि बढाउन सक्छ अरे क्या। त्यसकारण जब उँधौली र उभौली भन्ने हाम्रो नेपालमा भनाइ छ, उँधौलीको बेलामा चाहिँ होइन माछाहरू उँधो आउँछ भन्छ, उभौलीको बेला उँभो जान्छ अरे।
तर बर्खा लागेर उँभौलीको समय पानीले जतिसुकै माछालाई तल ठेले पनि माथि चाहिँ दिशा विपरीत जान्छ, ऊ चाहिँ माथि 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 जान्छ। त्यस कारण यो संसारमा चाहिँ तपाईँ र म, हामी परमेश्वरको जनहरू चाहिँ नि एउटा ठुलो मास एकापट्टि जाँदैछ भने त्यो ठुलो मासबाट फुत्तै निस्केर तपाईँ र म सानो झुन्ड चाहिँ त्यसको विपरीत आज हामी बाटोतिर गइरहेका छौँ। याद गर्नुहोस् है। अनि त्यो चेतलाई चाहिँ हामीले जहिले पनि राख्नुपर्छ। म यो संसारको, म संसारमा छु तर म संसारको होइन। यो चाहिँ हामीले जहिले पनि होस नगुमाउनु पर्ने एउटा महत्त्वपूर्ण कुरा हो है। यसकारण परमेश्वरको आज वचनले त्यही कुरा भन्छ नि, यूहन्ना 15 अध्यायमा, तिमीहरू संसारका होइनौ, यदि संसारको हुँदो हो भने तिमीहरूलाई संसारले माया गर्ने थियो भनेको छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा पढ्नुहोस्, 18-19 पद पढ्नुहोस् त 15 को।
संसारले तिमीलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ।
अनि
तिमीहरू यस संसारका हुँदा हुँदा संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, त्यसकारण संसारले तिमीलाई घृणा गर्दछ।
यसकारण यहाँनिर स्पष्टसँग प्रभु आफैले भन्नुभयो तिमीहरू संसारका होइनौ। यसैले हामीले जहिले एउटा कुरालाई आज मनमा याद राखिरह, त्यो होसमा राख्नुपर्छ। त्यो चाहिँ के हो भन्दा संसारमा छौँ तर संसारका होइनौँ, होइन? संसारमा छौँ, संसारमा हुँदाखेरि हामीले संसारका थुप्रै कानुनहरू मान्नुपर्छ, संसारका शासकहरूको अधीनतामा हामीले राख्नुपर्छ आफैलाई। संसारका शासकहरूले तोकिदिएको नियमहरूको आज विरुद्धमा हामी जान सक्दैनौँ। तर पनि हामीले एउटा कुरा चाहिँ जहिले मनमा राख्नु, तर म संसारमा भए पनि म संसारको चाहिँ होइन है। तर परमेश्वरले हामीलाई यहाँनिर स्पष्ट के भन्नुभयो भनेदेखि यसकारण तिमीहरूलाई संसारले के गर्नेछ? के गर्नेछ? घृणा गर्नेछ। मान्छेले किन आज है, परमेश्वरलाई थाहा छ हामीले विश्वास गरेपछि हामीलाई मान्छेले घृणा गर्छन्। यसकारण तपाईँले यसो विचार गर्नुहोस् न, ऊ कुनी को को के के भएर लापा खेल्छ, विश्वासीलाई क्रिस्चियनलाई दोष दिन्छ क्या, क्रिस्चियनले गर्यो भने। सरकार बदलिन्छ, क्रिस्चियनले बदलायो भन्छ। मतलब कति साह्रो मान्छेले आज त्यो उसको हृदयमा त्यो घृणा भन्ने कुरा चाहिँ आज छ। त्यस कारण यो परमेश्वरको वचनले भनेको छ संसारले तिमीहरूलाई घृणा गर्छ। उसो भए परमेश्वरले किन हामीलाई संसारमा राखेको त भन्ने प्रश्न आउँछ कि आउँदैन? मानिलिनुहोस् तपाईँ र मेरो छोरीलाई छोरालाई कसैको घरमा राख्छु, साह्रो घृणा, त्यसलाई त्यो घरमा राख्छौँ र हामी किन राख्नु? अरे मेरो छोराछोरीले देखिसक्दैन भने म पालमा लगेर राख्छु भनेर उसलाई राख्दिनँ के म। तर हाम्रो परमेश्वर किन यति कठोर भएको होला? यो संसारले हामीलाई घृणा गर्छ तर पनि हामीलाई संसारमा किन राख्नु भएको होला, होइन? परमेश्वरले हामीलाई ग्रहण गर्दै त्यसै स्वर्ग टिपेर लगिदिएको भए संसारमा यहाँ तत्तर मम भन्ने कुराहरू हुन्थेन। तर किन परमेश्वरले संसारमा राख्नुभयो भन्दाखेरि नि त्यसको एउटा उद्देश्य चाहिँ के हो भने यही 15 अध्यायमा लेखेको छ, यो संसारमा तपाईँ र मैले चाहिँ साक्षी अर्थात् गवाही दिनुपर्छ अरे। त्यसको लागि चाहिँ उहाँले राख्नुभएको भनेको छ है। 15 अध्याय यसको तपाईँले आउनुहोस् त, हामीले सुसमाचार अघि 15 अध्याय पढ्यौँ कि तिमीहरूलाई संसारले घृणा गर्छ अनि किन राखेको अरे? 27 पद पढ्नुहोस् त ल, 15 को 27। अनि तिमीहरू पनि गवाही दिनेछौ किनभने तिमीहरू सुरुदेखि मसँग रहेका छौ। तिमीहरूले के दिनुपर्छ? गवाही। यसकारण तपाईँले यशैया 58 अध्यायमा लेखेको छ, सायद 11 पदमा हुनुपर्छ, परमेश्वरले चाहिँ हामीलाई त्यो मरुभूमिमा जलले सिँचिएको के जस्तो राख्नु भएको छ अरे? बगैँचा जस्तो हुनेछ भनेको छ परमेश्वरले क्या। जलले सिँचिएको बगैँचा जस्तै आज हामीलाई परमेश्वरले मरुभूमिमा राख्नुभएको छ। किन राख्नु भएको भन्दा यो जलले सिँचिएको बगैँचाहरू चाहिँ नि जति आज हाम्रो यो हरियाली देशहरूमा त्यसको भ्याल्यु छ, त्योभन्दा अति नै बेसी ज्यादा भ्याल्यु चाहिँ यो खाडी मुलुकहरूमा छ, जहाँनिर चाहिँ चारैतिर एकदम ड्रेजर छ, उजाड छ। अनि मान्छेलाई मन भुलाउनको लागि विदेशबाट माटो लिएर कस्तो मेहनत गरेर नि त्यहाँनिर कतिवटा गार्डनहरू बनाएको छ क्या। दुबईमा मिराकल्स गार्डन भन्ने बनाएको छ, बहराइनमा एउटा गार्डन बनाएको छ, त्यहाँनिर चाहिँ अर्को देशबाट लिएर माटो लिएर बनाएको भन्छ है, कतारमा बनाएको छ त्यस्तो गार्डनहरू। अनि त्यहाँ चाहिँ मान्छेहरू दिनमा त्यहाँनिर हजारौँ लाखौँ आज पैसा कलेक्सन हुन्छ, उनीहरूले तिरेर दिनभरि त्यो बगैँचामा घुम्छ क्या। अनि उनीहरूले आफ्नो दुःख पीर तकलिफहरू, त्यो बगैँचाको सुन्दरता, त्यो मनमोहक दृश्यले चाहिँ उनीहरूले आफ्नो थकानलाई, आफ्नो दुःखलाई तिनीहरूले बिर्सन्छ थोरै समय। बाइबलले, परमेश्वरको वचनले हामीलाई त्यही कुराको वास्तविकतालाई बुझाउन खोजेको हो। यो संसारमा मान्छेहरू चाहिँ नि मरुभूमि जस्तो छ क्या। मान्छेको हृदयभित्र पिस भन्ने कुरा छैन। पैसा त कमाएर आएको छ, सबै कुरा छ, तर पनि उसको हृदयभित्र त्यो चैन भन्ने कुरा छैन, आनन्द छैन। उसलाई राति राम्रोसँग निन्द्रा लाग्दैन। यस्तो प्रकारको छटपट, घरमा अशान्ति छ, पति पत्नीको बिचमा लडाइँ, सबै प्रकारको अशान्तिपूर्ण वातावरणमा आज हाम्रो समाजका वरिपरिका मानिसहरू छन्। तर यो समाज, यस्तो प्रकारको समाजको बिचमा तपाईँ र मलाई एउटा जलले सिँचिएको बगैँचा जस्तो क्या, त्यो सुन्दर परमेश्वरको बगैँचा जस्तो आज हामीलाई प्रभुले राख्नु भएको छ। हाम्रो परिवारमा परमेश्वरको त्यो आनन्दका स्तुतिहरू, परमेश्वरको है आज शान्तिका ध्वनिहरू जब हाम्रो परिवार, हाम्रो जीवनबाट गुन्जन्छ, तब मान्छेले तपाईँ र मेरो जीवनमा आएर ठोकिएर उनीहरूले त्यो तृप्ति पाउने कारण बन्छ है। यसकारण धेरैजना यो संसारमा यस्तो गवाही भन्नेका क्रिस्चियनहरू छ, जसले आफ्नो जिन्दगीलाई अन्त गर्नको लागि सुसाइड गरेर मर्छु भनेर जाँदै गर्दा नि त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ। उसले कुनै विश्वासीलाई भेटेको छ, कुनै न कुनै मान्छेले उसलाई आज परमेश्वरको वचन सुनाएको छ, अनि त्यो मान्छेले प्रभुलाई पाएको छ, होइन। यसैले आज हामी यो मरुभूमि जस्तो संसारमा जलले सिँचिएको बगैँचा जस्तो भएर आज प्रभुले हामीलाई एउटा गवाहीको लागि राखेको छ। यसैले अब यहाँ प्रश्न आउँछ, यसकारण हामीले हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो परिवारलाई आज त्यो जलले सिँचिएको बगैँचा जस्तो एउटा सुगन्ध छर्ने क्या, एउटा त्यो गार्डन आज हामीले बनाएर राख्नुपर्छ। यसकारण आज हामी परमेश्वरको लागि मिठो बास्नाहरू भएर, सुगन्ध भएर आज हामीले संसारमा हाम्रो रहेको थोरै जीवन बिताउनुपर्छ है। यसकारण हामीले त्यो होस राख्नुपर्छ, म चाहिँ संसारमा छु तर म संसारको होइन। संसारले मलाई जस्तो व्यवहार गर्छ मैले पनि इँटका जवाब पत्थर से हुनु हुँदैन। उनले मलाई गरेको व्यवहार जस्तो अहिले हेर्नुहोस् त, एउटा सम्प्रदायलाई कोनी के भयो, अर्को सम्प्रदायले अर्को अर्को घर जलाइरहेको छ। यसको मतलब संसार चाहिँ जहिले पनि इँटका जवाब पत्थर से हो, तर हाम्रो क्रिस्चियन जीवन चाहिँ नि पत्थरके जवाब फुल से हुन्छ क्या। हाम्रो चाहिँ फरक चाहिँ यो छ आज, होइन। आज हामीलाई ती घृणाहरू ओहिरिँदै गर्दाखेरि त्यसको साटोमा चाहिँ आज हामीले उनीहरूलाई देखाउने चाहिँ प्रेम हो। यो कठिन छ, यो गाह्रो छ, तर यो कुरा हामीले देखाउनुपर्छ, होइन। यो कुरा देखाउनुपर्छ तपाईँ र मैले, है। यसकारण आज तपाईँ र मैले तपाईँको जीवनमा तपाईँले आज तपाईँका शत्रुहरूलाई, तपाईँलाई घृणा गर्नेहरूलाई तपाईँले आज प्रेम भन्ने कुरा चाहिँ देखाउन सक्नुपर्छ। अनि यही कुरा चाहिँ परमेश्वरको अपेक्षा हो कि हामी यो संसारमा परमेश्वरले हामीलाई घृणा गर्दैछ र पनि राख्दै हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, यो घृणा गर्नेहरूलाई पनि तिमीले माया गर, प्रेम गर, खराबीको बदलामा के नगर, खराबी नगर, तर उसलाई केले जित, भलाइले जित। तर आज एउटा विश्वासीले अर्को विश्वासीलाई कस्तो व्यवहार गरिरहेका छन्? यो मान्छेको त म अनुहार हेर्नु मन लाग्दैन भन्छ एउटा विश्वासीले, भनेपछि ऊ विश्वासी हो। तर तपाईँले भन्नुपर्छ, तपाईँलाई कसैले भन्दैछ मलाई तेरो अनुहार हेर्नु पनि घिन लाग्छ भन्दाखेरि तपाईँले भन्नुपर्छ, तर हजुर म तपाईँलाई प्रेम गर्छु भन्नुपर्छ। किनभने त्यो चाहिँ आज परमेश्वरले हाम्रो जिन्दगीबाट खोजेको त्यो सुगन्धहरू हो, होइन, त्यो फुलहरू हो, त्यो बास्नाहरू हो। त्यो जलले सिँचिएको बगैँचाबाट नि आज त्यो यति सुन्दर आज फुलहरूले मान्छेको मन मोहक गरेको जस्तै नि हाम्रो आचरण व्यवहारहरूले आज हामीले मान्छेलाई जित्ने हो। यसैले हाम्रा घटिया व्यवहारहरूले मान्छेलाई जित्न सक्दैन। आज के भन्नु, क्रिस्चियन जगतको कुरा हेऱ्यो भनेदेखि क्रिस्चियनमा आज भोट गरिरहेको छ मान्छेले, है, को क्रिस्चियन महासङ्घको अध्यक्ष हुने, एउटा भाइ अर्को भाइसँग प्रतिस्पर्धा गरेर बनिने समाजमा स्वाभाविक रूपमा त्यहाँ द्वेष घृणा भन्ने कुरा हुन्छ। यसैले मण्डलीमा कहिले पनि प्रतिस्पर्धा भन्ने चिज हामीले आज सम्झिनु पनि हुँदैन, कल्पना पनि गर्नु हुँदैन। यसैले धेरैपल्ट हामीले सन्डे स्कुलमा पनि फर्स्ट सेकेन्ड थर्ड भनेर राख्थ्यौँ कि यो राख्नु हुँदैन रहेछ वास्तवमा। यो एउटा प्रतिस्पर्धा हो, होइन। हामीले एकपल्ट त्यस्तो अनुभव भयो हामीलाई, राम्रै गरेको वचनहरू राम्रै नानीले बाँड्यो, तर फर्स्ट एकजनालाई उपहार दिएको, थर्ड हुने बाहिर गएर पिलुस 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 रुँदै रहेछ, उसलाई चोट लाग्यो, म के भएँ?
म हारेँ। उसले आफैले आफैलाई त्यो एउटा गिल्टी फिल गर्यो क्या, होइन? बराबरै गर्यो उनीहरूले। यसैले याद गर्नुहोस् प्रिय, प्रतिस्पर्धा भन्ने कुरा आज कुनै पनि कुरा आज चर्चमा, मण्डलीमा आज देखिनु हुँदैन। तर आज यो संसारमा क्रिस्चियनहरू पनि संसारकै ढाँचामा के हुँदैछ, आज त्यो ढल्दै जाँदैछ क्या, संसारिक ढाँचामा ढल्दै। त्यो चेत गुमाउनु हो नि त, त्यसको मतलब चाहिँ चरित्रलाई के गर्नु हो, चरित्रहीन, चरित्रलाई गुमाउनु हो। आज तपाईँ र मैले एउटा मान्छे मातेपछि त्यो मान्छे राम्रै बोल्दै थियो, एकछिनमा खाँदै सुरु गर्दै के गर्नु थाल्छ त्यसले, त्यो दिने मान्छेलाई नि अहिले म भनेर निउखाउनु थाल्छ क्या। अघि राम्रै थियो, तपाईँ हजुर बोल्दै थियो, एकछिनमा त तिमी, एकछिनमा त अलिक तँ भन्नु थाल्छ। उसले के गिराउँदै गएको थियो चाहिँ, उसको जो चरित्र चाहिँ उसको गिर्दै जान्छ अब। त्यस कारण एउटा क्रिस्चियन, एउटा परमेश्वरको छोराछोरीहरू चाहिँ उसको चरित्र चाहिँ कस्तो हुनुपर्छ। त्यस कारण बाइबलमा प्रभुले आज हामीलाई उहाँको चरित्रहरू दिनुभएको छ अरे क्या। त्यस कारण प्रभुले जब हामीलाई सृष्टि गर्नुभयो, सृष्टि गर्नुहुँदाखेरि उहाँले हामीलाई उहाँको स्वरूप र समानतामा सृष्टि गर्नुभयो है। यस कारण परमेश्वरको त्यो चरित्रहरूलाई आज हाम्रो जीवनमा प्रभुले उतारेको चाहना गर्नुहुन्छ। यस कारण जब तपाईँ र मेरो होस गुमाउँछौँ हामी, जब हामी नसाले लट्ठ हुन्छौँ, तब हाम्रो चरित्रहरू चाहिँ गिर्दै जान्छ, हामी चरित्रहीन हुँदै जान्छौँ। अनि हामीलाई प्रश्न, यस्तो हुन्छ क्रिस्चियन भनेर हामीलाई प्रश्न हुन्छ, यस्तो हुन्छ प्रभुको दास भनेर मान्छेले प्रश्न गर्न थाल्छ। किन? यसको मतलब उसको के गुमेको हो? चरित्र उसले गुमाउँछ, चरित्रहीन हुँदै जान्छ। उसको जुन क्यारेक्टर उसको जीवनमा हुनुपर्ने त्यो कुरा हराउँदै जान्छ। त्यसैले याद गर्नुहोस् प्रियहरू, आज तपाईँ र मैले यो अबिनादाबको घरानाबाट, रेकाबीहरूको सन्तानबाट सिक्ने कुरा चाहिँ उनीहरूले कहिले पनि आफैलाई मतपानमा उनीहरूले लगाएन। यसको मतलब उनीहरूले आफूलाई चरित्रहीन हुन दिएन। उनी आफ्नो पुर्खाहरूप्रति लोयल मात्र भएन, तर उनी चरित्रहीन कहिले पनि भएन। यस कारण आज तपाईँ र मैले हाम्रो आफ्नो क्यारेक्टर, जो रियल क्यारेक्टर, एकपल्ट हामीले पापको कारणले गर्दाखेरि जो हाम्रोमा पापी चरित्र थियो, अब येशू ख्रीष्टलाई विश्वास गरेपछि हामीमा प्रभु येशू मसीह आउनुभयो, ख्रीष्ट जन्मिनु भयो, अर्थात् ख्रीष्टको जीवन हामीले पायौँ। अब हाम्रो जीवनबाट देखिने कुराहरू चाहिँ आज ख्रिस्टीय चरित्रहरू हो। यसैले प्रभु येशू मसीहलाई अन्याय हुँदा उहाँले आज न्यायको लागि लड्नु भएन, उहाँलाई असङ्ख्य दोषहरू थोप्दै गर्दा उहाँले आफूलाई जस्टिफाई गरिरहनु भएन, म ठिकै छु भनेर उसलाई सफाइ दिन खोजेन, तर उसले जहिले पनि आफैलाई नम्रतामा, दीनतामा राख्नुभयो। यसकारण आज एउटा दुःखदको कुरा भन्नुपर्छ हामीले। प्रभुले एउटा कुरा के भन्नु भनेदेखि, तिमीहरू पृथ्वीका नुन हौ, तर यदि नुनले त्यसको स्वाद गुमायो भने त्यो चाहिँ के गर्न लायक हुनेछ? फ्याँकिएर माटोले के अरे खुट्टाको मुनि किल्चिन लायक हुनेछ भन्छ। यसको मतलब त्यो गुण, नुनको गुण भनेको स्वाद भनेको उसको क्यारेक्टर हो, चरित्र हो नि। यसैले एउटा साँचो परमेश्वरको छोराछोरीले आफ्नो जब चरित्रलाई, ईश्वरीय चरित्रलाई, क्रिस्चियन चरित्रलाई जब हामी गुमाउन थाल्छौँ, यसको मतलब हामीले नशा गर्दैछौँ। हामी मतपान अर्थात् दाख मतले हामी चाहिँ मत्त भएर हामी चरित्रहीन भयौँ। यस कारण एउटा विश्वासी जस्तो व्यवहार आज हाम्रो जीवनबाट भइरहेको हुँदैन है। एउटा विश्वासीले गर्ने व्यवहारहरू तपाईँले गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्नुहुन्न भन्ने कुरा चाहिँ आज तपाईँले आफूलाई इक्जाम आज गर्ने कुरा हो। यस कारण एउटा फ्यामिली, एउटा परिवार पनि त्यही हो। परिवारमा पनि त्यो घरको बाउले नि आफ्नो घरको आमालाई, छोराछोरीलाई उसले व्यवहार गर्दाखेरि उसले आफूलाई त्यो है क्रिस्चियन क्यारेक्टरभित्र राखेर गर्नुपर्छ। एउटा उद्धार पाएको बाउले आफ्नो छोरा, वाइफ, स्वास्नीहरूलाई, छोराछोरीलाई गर्ने व्यवहारमा परमेश्वरको चरित्रहरू देखा पर्नुपर्छ हैन। अनि उसले जहिले पनि आफ्नो घरको जब हस्बेन्डलाई देख्दाखेरि उसले यो आभास गर्नुपर्छ हैन, साँच्चै नै ख्रिस्टले जस्तै उहाँले मलाई प्रेम गर्नुहुन्छ, ख्रिस्टले जस्तै मेरो वास्ता गर्नुहुन्छ, ख्रिस्टले जस्तै सुरक्षा गर्नुहुन्छ। त्यो प्रकारको एउटा आभास एउटा आफ्नो घरका सदस्यहरूलाई दिनुपर्छ। अनि मात्रै तपाईँको घर राम्रो हुन्छ। यदि कुनै पनि घरमा बाउको चरित्र राम्रो छैन, एकदमै आमालाई सताउने, कुट्ने, रुवाउने, आँसु दिलाउने छ भने नि त्यो छोराहरूको मनमा नि स्वास्नीप्रति एक प्रकारको उसलाई उसको हृदयमा नि त्यो घरको विशेष छोरीहरूलाई भविष्यमा उसले आफ्नो पतिप्रति पनि एक प्रकारको घृणा जाग्छ क्या त, मेन्टल भन्छ त्यसलाई, मानसिक रूपमा यस्तो प्रकारको असर हुन्छ। यो पुरुष भनेको यस्तै हुन्छ, उसले आमालाई जहिले पनि रुवाएको, जहिले पनि सताएको, जहिले पनि दुःख दिएको, जहिले पनि हेपेको देख्छ। अनि त्यो छोरीको एउटा मेन्टालिटी कस्तो हुन्छ भने यो पुरुष भन्ने जात नै यस्तो हो, यसैले भविष्यमा उसले म त यस्तो बिहे नै नगरौँ भन्ने उसले सम्झिन्छ। यसैले एउटा बाउको राम्रो चरित्र छ भने त्यो छोरीले आफ्नो हस्बेन्ड पनि मेरो यस्तै हुन्छ, पुरुषहरूप्रति उसको सम्मान एउटा भावना हुन्छ क्या है। अनि कति घरको चाहिँ छोराहरू आमा जहिले सुकै बाउलाई हेप्ने त्यस्तो प्रकारको चरित्र भएको आमा छ भने नि त्यो छोरालाई आफ्नो श्रीमतीप्रति नि सबै स्त्री यस्तै हुन्छ भन्ने एक प्रकारको एउटा मानसिक एउटा असर हुन्छ, बुझ्नुभयो। यस कारण उसले भविष्यमा मैले बिहा गरे पनि यस्तै त होला, यस्तै त ऊ हुन्छ होला मलाई भन्ने उसलाई एक प्रकारको त्यो एउटा मनोविज्ञान उसमा चाहिँ त्यो पलाइरहेको हुन्छ क्या। यसैले आज तपाईँ आमाले, तपाईँ बाबुले, तपाईँले घरमा गर्ने व्यवहारहरूले तपाईँको घरलाई स्वास्थ्य र बलियो बनाउँछ है। यसकारण तपाईँले जहिले पनि आफ्नो क्रिस्चियन चरित्रलाई अर्थात् परमेश्वरको एउटा ईश्वरीय चरित्रलाई तपाईँले आज देखाउनुपर्छ। मैले मेरो पत्नीलाई, मेरो छोरी, मेरो अरूको सामुने आज मैले दानवीय चरित्र देखाएँ भनेदेखि उनीहरूको दृष्टिमा म चाहिँ एउटा सुगन्ध दिने मान्छे बन्न सक्दिनँ। यसैले गर्दा दोस्रो कुरा चाहिँ अबिनादाबको सन्तानलाई मद नपिउनु भने उनीहरूले कहिले पनि पिएन। यस कारण आज हामीले होस गुमाउनु हुँदैन। हामी संसारमा छौँ तर संसारका होइन। यसैले बाइबलले भन्छ, संसारले जसो गर्छ तिमीले पनि त्यस्तै संसारलाई नगर भन्छ क्या, होइन? यस कारण संसारले हामीलाई घृणा गर्छ, तिमीले घृणा नगर। किन? अनि त्यस चाहिँ कसले गर्नु सक्छ भन्दा जसको जीवनमा ईश्वरीय चरित्र निर्माण भएको छ, जसले परमेश्वरलाई विश्वास गरेको छ, उसँग परमेश्वर छ, होइन? अनि त्यो मान्छेले चाहिँ उसले कहिले पनि आज त्यस प्रकारको दुर्व्यवहार गर्न सक्दैन। र कति दुःख त आज हामीले संसारमा हेर्नुपर्छ। मैले भने नि, एउटाले काम बिगारेर अर्कोलाई गएर कुटिरहेको हुन्छ, हो, कस्तो नराम्रो प्रकारको एउटा संसारमा प्रवृत्ति छ है। त्यसैले आज हामी यो कुरा चाहिँ होस गर्नुपर्छ। हामी प्रभुको छोराछोरीले हाम्रो घर परिवारमा पनि यो सबभन्दा ठुलो कुरा चाहिँ आज हाम्रो चरित्र हामीले त्यतिखेर मात्रै सम्हाल्न सक्छौँ जब म होसमा हुन्छु। तर जब म मात्न थाल्छु है, किनभने मलाई थाहा छ परिवारमा मात्ने मान्छे भएपछि घरको बाउ मातेर आयो भने एकदम अब कोही मान्छे आयो भने त्यहाँनिर मुख छाड्छ उसले, नराम्रो भन्छ भनेर डर लाग्न थालिहाल्छ क्या। अब आमालाई कुट्छ, उसले जे पनि गर्छ भन्ने डर लाग्छ। किन? उसले आफ्नो हालतलाई आफूमा बसमा गर्नु सक्दैन। त्यस कारण हामीले जहिले पनि तपाईँ र म चाहिँ पवित्र आत्माको आज नियन्त्रणभित्र, आत्माको अधीनतामा। यस कारण बाइबलले यो कुरा भनेको छ हामीलाई है, यहाँनिर गलातीको पुस्तकमा तिमीहरू आज आत्माको अधीनमा हिँड भनेको छ, होइन? आउनुहोस् त गलातीको पुस्तक 5 अध्यायमा भन्छ हो। अब त्यसको मतलब चाहिँ आज हामीले आफैलाई आत्मामा हिँडाउनु है। 25 पद पढ्नुहोस् त,
यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँड्यौँ पनि।
5:25। आत्मामा हिँडौँ हामी, होइन? आत्माद्वारा आज हामी चाहिँ डोर्याइनुपर्छ है। किनभने यदि तपाईँ र मलाई आत्माले आज नियन्त्रण गरेन, होइन, आत्माको अधीनतामा भित्र हामीले आफूलाई ल्याउन सक्यौँ अनि शरीर प्रबल भयो भने चाहिँ तपाईँ र मेरो चरित्र चाहिँ हामी चरित्रहीन हुन थाल्छौँ। यसैले तपाईँलाई हेर्ने मान्छेहरूको नजरमा तपाईँ चुक्दै चुक्दै जानुहुन्छ। त्यस कारण तपाईँले एउटा भाइलाई, एउटा विश्वासी बहिनीलाई तपाईँले कस्तो ट्रिट गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, त्योबाट थाहा भइहाल्छ तपाईँको स्पिरिचुअल आज त्यो स्ट्यान्डर्डलाई, यो मान्छेको आत्मिक स्तर चाहिँ यति नै रहेछ भने। तपाईँले गर्दै गरेको एउटा कसैसँग गर्दै गरेको व्यवहारलाई, होइन, त्यहाँबाट मान्छेले तपाईँको चरित्रप्रति चाहिँ के गर्छ, मान्छेले प्रश्न उठाउँछ। त्यस कारण हामीले मण्डलीमा, मैले भनेको घरमा तपाईँले आफ्नो वाइफलाई कस्तो व्यवहार गर्दै हुनुहुन्छ है, तपाईँ आमाले आफ्नो पतिलाई कस्तो व्यवहार गर्छ, त्यो चिज चाहिँ छोराछोरीले हेरिरहेको हुन्छ अनि उनीहरूले त्यो अनुसार तपाईँलाई जज गर्छ। मण्डलीमा पनि त्यही हो। आज हामी मण्डलीको जिम्मेवारीहरूले एउटा विश्वासी सानो भाइलाई कस्तो व्यवहार गर्दैछौँ, एउटा सानो बहिनीलाई कस्तो व्यवहार गर्दैछौँ, एउटा नयाँ भाइलाई कस्तो व्यवहार गर्दैछौँ, त्यो चिज चाहिँ तपाईँ र मेरो चरित्र हो। अब हामी चाहिँ कस्तो मान्छे, कसैको अगाडि चाहिँ राम्रो, कसैको अगाडि नराम्रो, त्यही मान्छे कसरी हुनसक्छ? त्यस कारण याकुबले भन्छ एउटै कुवाबाट दुईटा पानी के हुन सक्दैन, हुन सक्दैन नि त, होइन? एउटै कुवाबाट मिठो र तितो निस्किन सक्छ? सक्दैन।
यसैले याद गर्नुहोस् प्रियहरू, तपाईँ परमेश्वरको घरमा पनि तपाईँले गर्ने हरेक तपाईँको व्यवहारहरू होइन, तपाईँ जस्तो चरित्र छ तपाईँले त्यस्तै आफूलाई देखाउनुहुन्छ। यसकारण तपाईँले आफैले आफैलाई जहिले पनि पवित्र आत्माको नियन्त्रणमा, आत्माको अधीनमा राख्नुपर्छ होइन। गाह्रो छ तर हामीले गर्नुपर्छ। यसकारण अबिनादाबको सन्तानहरूलाई चाहिँ तिमीहरू दाखमद्य कहिले पनि पिएन। अर्को कुरा तिनीहरूलाई आज्ञा गरेको कुरा चाहिँ के थियो होइन, दोस्रो कुरा हामीले, तेस्रो कुरा चाहिँ अब तिमीहरूले आफ्नो लागि 7 पद पढ्नुहोस् त।
तिमीहरूले न घर बनाउनु न बिउ छर्नु।
बास त्यति मात्रै है। यहाँ दुईटा कुरा, तिमीहरूले कहिले पनि के नगर्नु, आफ्नो घर नबनाउनु। यसैले यो अबिनादाबको सन्तानहरू चाहिँ नि अब्राहमको सन्तानहरू मात्रै पालमा बस्यो भन्ने हामीले पढेका थियौँ, तर यो वास्तवमा यो अबिनादाबको सन्तानहरू पालमा बसिरहेको थियो है। त्यस कारण उनीहरूले भन्छ हामी त पालमा बसिरहेका थियौँ अनि हामीलाई चाहिँ है आज त्यहाँ कतिवटा कारणले गर्दा चाहिँ हामी यहाँ माथि आएको यरूशलेममा भन्छ। त्यो चिजले चाहिँ हामीलाई सिकाउने कुरा चाहिँ के हो भनेदेखि हामीले जहिले पनि यो पृथ्वी चाहिँ हाम्रो एउटा अस्थायी, एउटा टेम्पोररी, हामीले यो संसारमा जीवन पनि टेम्पोररी, हाम्रो जीवन अस्थायी छ है। यसैले हामीले संसारमा कुनै पनि कुरा स्थायी रूपमा चाहिँ आज छैन है। यसैले म आज टेम्पोररी छु, मेरो जीवन, मेरो सबै कुरा मेरो हातमा भएका कुरा सबै अहिलेको लागि मेरो हातमा छ, तर भोलि मलाई थाहा छैन। आज मेरो स्वास्थ्य राम्रो छ होइन, एक वर्षपछि मेरो स्वास्थ्य कस्तो हुन्छ मलाई थाहा छैन हो। आज म आज राम्रो मान्छे छु अरे, अर्को पछि के हुन्छ मलाई थाहा छैन। मेरो यो आफ्नै जीवन नै मेरो आफ्नो नियन्त्रणभित्र छैन क्या, अस्थायी छु। यसैले जहिले पनि हामीले एउटा कुरा सम्झिनु पर्यो। यसको मतलब हामी अस्थायी छौँ भने स्थायी चाहिँ कहाँ त भन्दा दोस्रो करिन्थी 5 अध्यायमा पावलले भन्छ, अहिले हामी चाहिँ यो पार्थिव डेरा रूपी घरमा छौँ, तर अब हामी परमेश्वरले हामीलाई अनन्तको घरमा हामीलाई लानुहुनेछ। अब त्यो कुराले चाहिँ हामीलाई एउटा कुरा के कुरा याद दिलाउँछ, म चाहिँ फर्किनुपर्छ है, म चाहिँ फर्किनुपर्छ है भन्ने कुराको नि जहिले पनि तपाईँ र मलाई स्मरण आज गराइराख्नको लागि आज हामी चाहिँ संसारमा परदेशीहरू हौँ भनेको छ। यसकारण यो पत्रसको पुस्तक आउनुहोस् त, त्यहाँनिर 2 अध्यायमा के भनेको छ भने पत्रसले विश्वासीलाई सम्बोधन गर्दाखेरि नि है तिमीहरू पराई र परदेशीहरू भनेर एउटा सम्बोधन गरेको छ। त्यसको पछाडि पनि एउटा ठुलो कारण थियो। दोस्रो पत्रस 2 अध्याय, ए पहिलो पत्रस 2 अध्याय हामीले पढिरहेको खण्ड हो। 11 पद पढ्नुहोस् त।
हे प्रियहरू हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस।
यहाँ भनेको छ हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु भन्छ क्या। किन पत्रसले यसो भने होला भन्दा त्यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ कस्तो छ भन्दा यो चाहिँ नयाँ शताब्दी, पहिलो शताब्दीको मण्डलीहरू हो। अनि त्यतिखेर चाहिँ रोमीहरूले अर्थात् रोमन आज त्यो सम्राटले चाहिँ परमेश्वरको लोकहरूलाई चाहिँ एकदमै बेसी सताइरहेका थिए। उनीहरू चाहिँ सतावटमा परिरहेका थिए। अनि उनीहरूलाई के गरिरहेको थियो है, आज समाजले समाजबाट निकाल्ने है, मार्ने कुट्ने, देशैबाट निकाल्ने, यस्तो प्रकारले घरविहीन बनाएर विचलित पारेको अवस्थामा उनीहरू थिए। अनि त्यतिखेरको समयमा आज रोमी नागरिक हुनु चाहिँ एउटा आफैलाई सौभाग्यशाली जस्तो सम्झिन्थ्यो क्या। यसकारण पावललाई पनि एकपल्ट एउटा अफिसरले के भनेको छ भन्दाखेरि उनीहरू रोमी, म पावलले म रोमी हुँ भन्नु साथै उनीहरू डराएको छ पावलसँग, अरे हामीले रोमी नागरिकलाई छोएछौँ। जस्तो संसारमा अहिले संसारका टप टप देशहरू, शक्तिशाली देशको नागरिकको पनि त्यति साह्रो नै शक्ति हुँदो रहेछ क्या। हो, एउटा नागरिकको लागि त्यो देश नै लाग्छ, किनभने त्यो शक्तिशाली राष्ट्र हो अनि त्यो देशको नागरिकलाई चाहिँ उनीहरूले सुरक्षा दिन्छ। त्यतिखेर पनि शक्तिशाली राष्ट्र रोमीहरूको राज्य थियो। यसैले एउटा रोमीहरूको नागरिक हुनु आफैलाई सुरक्षित महसुस गर्थ्यो उनीहरूले त्यतिखेर, होइन? आफैलाई ठुलो, आफूलाई शक्तिशाली, त्यो सबै कुराहरू उनीहरूले सम्झिन्थे। अनि त्यतिखेर अब यी रोमीहरूबाट उनीहरूलाई सताइँदै गर्दा कतिजना चाहिँ रोमीहरूले पनि प्रभुलाई पाए, रोमन्सहरूले पनि प्रभुलाई पाए, यहुदीहरूले पनि प्रभुलाई पाए। यहुदीहरूले आफ्नो समाज सन्तानबाट निकाल्दै थियो, रोमीहरूले देशबाट निकाल्ने प्रयास गरिरहेको हुँदा अनि त्यतिखेर पत्रुसले सम्झाउँछ, प्रियहरू हो, हामी परदेशीहरू हो भन्छ क्या त्यतिखेर। चाहे त्यो रोमन्स नागरिक भएको पनि, त्यो यहुदी भए पनि, त्यो कुनै पनि आज त्यो समयका नागरिकहरू जसले आफैलाई ठुलो या सानो सम्झिन्छ, हामी सबै परदेशीहरू भनेर विश्वासीलाई प्रभुले पवित्र आत्माद्वारा पत्रुसमा भएर सम्झना गरेर आएको छ। तिमीले यो कुरा सम्झ, हामी टेम्पोररी हो, हामी अहिले एकछिनको लागि मात्रै यहाँनिर छौँ। त्यो रोमका नागरिक बोक्ने मान्छेहरू चाहिँ सधैँभरि रोममा बसी बस्दैन। आज तिमीहरू घरबिन हुँदा मन सानो नपार, यिनीहरूको म रोमी नागरिक भएको भए, अर्थात् म रोमी नागरिकको सल्लाह मानेको भए आज मेरो पनि आफ्नै घर हुन्थ्यो। त्यस्तो प्रकारले सानो मन नगर, हामी संसारमा के होइनौँ, स्थायी होइनौँ, होइन, हामी अस्थायी हौँ, हामी टेम्पोररी हौँ। यस कारण तपाईँ र मैले जहिले पनि यो कुरालाई सम्झना गर्नुपर्छ, हामी टेम्पोररी हौँ। यसैले हामीले जब यो कुरालाई गहिरो प्रकारले बुझ्छौँ नि, तब हामीलाई यति डरलाग्दो प्रकारको संसारको लालच भन्ने कुरा चाहिँ नि हाम्रो मनमा जाग्दैन। संसारको हरेक चिजहरू चाहिँ हामी त्यसपछि खालि एउटा प्रयोग गर्ने साधनको रूपमा मात्र, पैसा एउटा हामीलाई प्रयोग गर्ने एउटा साधन हो त्यो, तर सब कुछ होइन। यसैले पैसाको निम्ति मान्छे मरी हत्या गर्छ नि, होइन, संसारमा भन्छ नि है, मान्छे पैसा भनेपछि सबै बेच्छ उसले। यस कारण प्रिय हो, आज हामी परमेश्वरको छोराछोरीले चाहिँ सबैभन्दा संसारमा ठुलो पैसालाई सम्झन्छ। संसारमा सबैभन्दा मान्छेलाई आफैलाई एकदम भाग्यमानी सम्झिन्छ, ठुलो देशको नागरिक, तर ती सबै कुराहरू टेम्पोररी हो। यसैले आज हामी यो संसारमा हामी छौँ, अस्थायी छौँ। हामीले गर्ने सबै कुराहरू अस्थायी रूपमा हामीले गरिरहेको हुनुपर्छ, किनभने कुनै पनि समय कुनै पनि दिन आउँछ, तपाईँहरू एक दिन यो संसार छोडेर जानुपर्छ हो। यसैले एउटा मूर्खलाई प्रभुले कस्तो राम्रो उदाहरण दिनुभयो। एउटा मूर्खले भन्छ अरे, खा पी मोज गर, सब कुछ तेरो लागि प्रशस्त, सबै ढुकुटीहरू भरपुर छ, अब आइस आराम गर। तर त्यही दिन प्रभुले के भन्नुभयो त्यसलाई? ए मूर्ख, मलाई आज रात के चाहिएको छ? तेरो प्राण फिर्ता चाहिएको छ। यसैले आज हामी चाहिँ पहिला आफ्नो सेक्युरिटी, पहिला आफू सुरक्षित हुने, त्यसपछि सेवा गरौँला भन्नेतिर हामी जान्छौँ। तर हामी त्यो होइन, हामी सेवा गरौँ, सुरक्षा परमेश्वरले केही न केही प्रबन्ध गर्नुहुन्छ भन्नेतिरको विश्वासमा हामी बढ्ने हो। त्यसैले हामी धेरै एडभाइस पाउँछौँ, पहिला आफै सुरक्षित हुनुपर्छ, होइन? यस कारण प्रियहरू, आज हामी यस प्रकारले संसारमा जब हामी यो कुरालाई सोच्न थाल्छौँ, संसार आखिर के हो र, केही समय आउँछ एक दिन म संसार छोडेर जानेछु, प्रभु आउनेछन् है, एउटा छ नि होइन, यो संसार मेरो घर होइन, यहाँ म परदेशी छु, प्रभु आउनेछन् एक दिन लिन, जानेछु त्यस महिमी देशमा, यो संसार मेरो घर होइन। कति मिठो छ गीत हामी गाउँछौँ, तर रियालिटी के हो होइन? साँच्ची नै तपाईँलाई आज प्रभु ल्याउन आउनु भने जानुहुन्छ? आज धेरै मान्छेले नो प्रभु अहिले नै चाहिँ मलाई नलानुहोस् भन्ने स्थितिमा कतिजना हुन्छ। जीवन लथालिङ्गै, परिस्थितिहरू लथालिङ्गै है। यसैले हेर्नुहोस्, आज तपाईँ र म यो संसारबाट एउटा है स्ट्रेन्जरहरू होइन, परदेशीहरू, हामी मुसाफिरहरू भन्छ नि। संसारमा तपाईँ र मैले हाम्रो जीवनलाई कुनै कुनै कतिखेर हामीले छोड्छौँ थाहा छैन। यसैले हाम्रो अगाडि देखिएका हाम्रा थुप्रै दाजुभाइहरूको अनुहार आज हामीबाट विलिन भएर गयो, हामी देख्दैनौँ। उनीहरूले यो संसारमा केही गर्छु भनेर उनीहरू पनि अगाडि बढिरहेका थिए, तर उनीहरू छैन। भोलि तपाईँहरू म पनि संसार छोड्छु। यसैले जहिले पनि यो कुरा हामीले याद गर्नुपर्छ, म चाहिँ पराई है, म टेम्पोरेरी छु है भनेपछि चाहिँ नि हाम्रो मन चाहिँ आज त्यो आउनेवाला देश अर्थात् परमेश्वरको राज्यप्रति जहिले पनि के हुन्छ है, आज हाम्रो हृदय चाहिँ त्यो देशप्रति आज लागिरहेको हुन्छ। त्यस कारण स्वर्गलाई हामी बिर्सँदैनौँ यदि हामीले आफैलाई टेम्पोरेरी भन्ने कुरालाई बिर्स्यौँ भने। नत्र भने हामी यो संसारमा परदेशी हो है भन्ने कुरा बिर्स्यौँ भने स्वर्ग पनि बिर्स्यौँ, ए कसले देखेर आएको छ भन्न थाल्छ पछि। एकजना भाइले गवाइदिनु थियो, एकजना निकै पुरानो बोजू थियो अरे, जहिले सेवामा आउने, प्रार्थना सेवामा कहिले नछोड्ने, आइतबार पहिला पहिला आउने, कहिले नछोड्ने, पछिबाट बज्यू राम्रो सेवा पनि गर्ने, साह्रो बिराम भयो अरे है। अन्त भाइहरू सान्त्वना दिनु जानुभयो अरे क्या, बढी केही छैन बोजू, अब यत्रो वर्ष सेवा गर्नुभयो, ढुक्कै हुनुहोस्, अब प्रभुले तपाईँलाई सुन्दर घर प्रभुले तयार गरेको छ भनेको त खै नानी कसले देखेको छ र भन्ने अरे। यत्रो वर्ष सेवा गरेको, मङ्गलबार प्रार्थना पनि अगाडि, आइतबार आराधना अगाडि, सबै सेवामा अगाडि, तर आखिरमा के छ बोजूलाई? खै कसले देखेको छ र नानी त्यो त भने। आज हामी धेरैजना विश्वासी मुखले त भन्दैनौँ, तर व्यवहार चाहिँ हाम्रो त्यस्तो छ। खै कसले देखेको छ र हो स्वर्ग, यिनै स्वर्ग नरक पाइन्छ भने जस्तो हामी गर्छौँ। यस कारण बाइबलले हामीलाई यो कुरा सम्झाउँछ, अबिनादाबको घरानाले यो कुरालाई हामीलाई याद दिलाउँछ, हामी चाहिँ टेम्पोरेरी है संसारमा। त्यसैले के नबनाउनु तिमीहरूले? घर नबनाउनु। यसको मतलब अहिले तपाईँहरू घर नबनाउनु भनेको होइन मैले फेरि, होइन, सबैजना बन्जारा भएर हिँड्नु भनेको होइन नि, होइन। तर हामीले सबै कुरा गर्दैछौँ, तर पनि हाम्रो एउटा ध्यान, हाम्रो हृदय चाहिँ त्यो स्वर्गीयप्रति चाहिँ आकर्षित भएर जहिले पनि रहिरहनु। ठिक छ, म अहिले पनि प्रभु आउनुभयो भने म जान्छु, आफैलाई एउटा कन्फिडेन्ट, त्यो भरोसामा, त्यो विश्वासमा आफैले आफैलाई राखिरहनु। यो कति आज महत्त्वपूर्ण कुरा आज उसलाई है बताए। र अर्को कुरा चाहिँ के नछर्नु भन्यो? बिउ नछर्नु। यसको मतलब बिउ छरेपछि के आउँछ त्यसबाट? बिउ छरेपछि त्यसबाट हामीले अन्न पाउँछौँ। पृथ्वीमा हामीले भौतिक कुराहरूको आशा हुन्छ नि, भौतिक कुराहरूको आशा तिमीले नगर्नु। जे आवश्यकता छ, हामीलाई खाँचो छ, परमेश्वरले च्यालेन्ज गर्नुभयो, तिमीले है आज आकाशको चरालाई हेर, मैदानको लिल्ली फुललाई हेर। प्रभुले हाम्रा भौतिक आवश्यकताहरू हामीलाई जुट्ने कुरा जुट्छै जुट्छ, यो कुरा याद गर्नुहोस् है। हामीले पाउने कुरा पाउँछौँ, हाम्रो जे भाग छ परमेश्वरबाट हामी पाउँछै पाउँछौँ, तर त्योभन्दा पनि ज्यादा आज हामी संसारिक कुरा, संसारबाट चाहिँ आशाहरू, संसारमा आशा नराख भनेको नि। त्यसकारण कलस्सी 3:1 के भन्छ पढ्नुहोस् त, हामीलाई कण्ठ भएको पद हो नि है, तर यसमा कति महत्त्वपूर्ण कुरा छ, पढ्नुहोस्।
त्यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बसिरहनु भएको छ।
अब यहाँ हेर्नुहोस् है, माथिका कुराहरू खोज। त्यस कारण त्यो बिउ भनेको पृथ्वीमा छरिने कुरा हो र बिउ छरेपछि पृथ्वीबाट उब्जिन्छ। पृथ्वीबाट आउने कुराहरू अर्थात् पृथ्वीका कुराहरूमा तिमीहरूले के नगर, मन नलगाऊ भनेको क्या। तर हामी ख्रिस्टसँग बितेका छौँ भने हाम्रो मन चाहिँ कहाँ अरे? माथिका कुरामा मन लगाऊ, तलका कुराहरूमा होइन। तलका कुराहरू चाहिँ त्यो लौकिक छ, क्षणभङ्गुर छ, त्यो पर्याप्त छैन, त्यो सन्तुष्टयुक्त छैन। एउटा मान्छेले बिउ छर्छ, खेती लाउँछ, उसले भनेकै जस्तो फल्छ भन्ने छैन, उसले भनेको जस्तो नफल्नु पनि सक्छ या धेरै पनि फल्न सक्छ। त्यसमा चाहिँ कुनै प्रकारको के छैन है, निश्चित भन्ने कुराहरू छैन। त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर माथिका कुरा चाहिँ निश्चित छ, बुझ्नु होइन? होइन, स्वर्ग चाहिँ निश्चित छ। यसैले यहाँ भन्छ तिमीहरूको मन चाहिँ यसको मतलब पृथ्वीबाट प्राप्त हुने कुराहरूको पछि आज नलाऊ। त्यो परमेश्वरले दिन्छ, प्रभुले दिनुहुन्छ हामीलाई, तर हामीले चाहिँ जहिले पनि माथिका कुराहरूमा मन लाउनु। त्यसैले अबिनादाबले उसका सन्तानलाई भने तिमीहरूले बिउ नछर्नु, किनभने बिउ छरेपछि अब त्यसकै आशमा एउटा किसानले जब खेती लाउन बिउ छरेपछि अब उसले त्यो खेती नपाकिन्जेल बस्नु बसेको पर्दैन, त्यहाँ तिनीहरू नै भुलिनु पर्यो, ती स्थायी हुनु पर्यो। एउटा मान्छेले खेतीपाती गर्यो थालेपछि त्यो मान्छे त्यहाँको स्थायी हुनु पर्यो, त्यसले त्यहाँनिर खेती लाउनु पर्यो, बिउ, अब त्यसको उसको जीवन नै तिनै जीवन चक्र त्यहीँ घुमिबस्छ क्या। फेरि बिउ लायो, फेरि काट्यो, फेरि धनसारमा लायो, फेरि बिउ लायो, मतलब त्यहीँ नै तिमी भुलिबस्छौ। यस कारण उसलाई भने तिमीहरू चाहिँ आज उजाड स्थान हुँदै तिमीहरू आज यता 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 पालहरू सार्दै तिमीहरू बस्नु, तर बिउ छर्यो भने त एकै ठाउँ बस्नु पऱ्यो नि, तिमीहरू जामेर बस्न सक्छौ। त्यसैले हामी परमेश्वरको छोराछोरीहरूलाई प्रभुले यो कुरा सिकाउनु खोज्नु भएको हो है कि आज हामी यो संसारको कुरामा भुलि नबस्नु भनेको क्या। संसारको कुराकैतिर मात्रै आशा गरेर त्यसैकै पछि मात्रै कुदी नबस्नु।
यसकारण हामी प्रभुको छोराछोरीहरू संसारकै कुराहरूको पछि मात्रै क्या, कोनी के छ, कोनी के छ त्यहाँ, कोनी के छ, कोनी के छ भनेर हामी संसारिक कुराहरूको पछि मात्रै लागिरहनु हुँदैन। आवश्यक हो है, तर अनिवार्य चाहिँ होइन। यो कुरा हामीले सधैँ याद गर्नुपर्छ। हामीलाई संसारको धेरै कुराहरू आवश्यकता छ। अब त्यसो भन्यो भने फेरि कतिले त ए यो मान्छे संसारै नबसोस् त्यसो भए भनिहाल्छ। संसारका कुराहरू आवश्यक हो तर अनिवार्य होइन प्रिय। पोलिटिक्स आवश्यक हो, अनिवार्य होइन, होइन? धन आवश्यक हो, अनिवार्य होइन। यसकारण परमेश्वरले हामीलाई सबै कुराहरूको प्रबन्ध चाहिँ उहाँले गर्नुहुन्छ है भन्ने कुरा, उहाँको प्रबन्धप्रति विश्वास गर्नु, परमेश्वरले हाम्रो लागि बन्दोबस्त गर्नुहुन्छ भन्ने कुराप्रति आशावादी हुनु, होइन? अर्थात् परमेश्वरमाथि भर पर्नु, आशा राख्नु भन्ने कुरा हो। तिमीले बिउ नछोड्नु भनेको चाहिँ माथिका कुराप्रति हामी निर्भर हुनु। यसकारण यो संसारमा यही त फरक छ, होइन? मानिसहरू पृथ्वीमा मान्छेहरू आफ्नो ताकतमाथि भरोसा गर्छ, आफ्नो सम्पत्तिमाथि भरोसा गर्छ, होइन? आफ्नो योग्यतामाथि भरोसा गर्छ। अनि त्यही चिजलाई चाहिँ आज खण्डन गर्छ, होइन? हामी यिर्मिया किताब पाउँछौँ, मानिसले आफ्नो बलमा घमण्ड नगरोस् है, संसारमा क्या, आफ्नो धनमा घमण्ड नगरोस् है, संसारको मान्छेको बल धन घमण्ड नगरोस्। तर यदि कसैले गर्व गर्छन् त्यो परमेश्वरमाथि गर्व गरोस् भनेको चाहिँ आज तपाईँ र मैले खास आशा चाहिँ हामी परमेश्वरमा आशा राखेर जिउने मान्छेहरू हामी है। त्यसैले आज हामी परमेश्वरप्रति आशा राख्ने मान्छेहरूलाई परमेश्वरले कहिले पनि निराशा पार्नुहुन्न। कति मिठो कुरा छ। भजन सङ्ग्रह किताबमा आउनुहोस् त, यहाँ यो कुरा लेखिएको छ, उहाँको बाटो हेर्नेहरूलाई परमेश्वरले अर्थात् उहाँलाई प्रेम गर्नेहरूलाई कुनै है आज उत्तम कुराहरू परमेश्वरले आज है लुकाउनुहुन्न, उसको खाँचो पुरा गर्नुहुन्छ भनेको छ। 139 अध्याय, 145 अध्याय, भजन सङ्ग्रहको पुस्तक 145 अध्याय तपाईँले यहाँनिर पढ्नुहोस् ल, 15 पद पढ्नुहोस् त।
सबै आँखाहरूले उहाँकै बाटो हेर्छन् अनि ठिक समयमा तपाईँले तिनीहरूलाई तिनीहरूको आहार दिनुहुन्छ।
अनि
तपाईँ आफ्नो मुठी खोल्नुहुन्छ र हरेक जीवित प्राणीको चाहना तृप्त पार्नुहुन्छ।
अनि 17 पद,
परमप्रभु आफ्ना सबै चालहरूमा धर्मी र आफ्ना सबै कामहरूमा पवित्र हुनुहुन्छ। परमप्रभु उहाँलाई पुकार्नेहरू सबै, उहाँलाई सत्यतामा पुकार्नेहरू सबैको नजिकमा हुनुहुन्छ।
यसका यहाँनिर कति मिठो कुरा छ होइन, कि उहाँका सबै परमप्रभु सबैका आँखाहरूले तपाईँकै बाटो हेर्दछ अनि ठिक समयमा तपाईँले तिनीहरूलाई तिनीहरूका आहार दिनुहुन्छ। तपाईँले आफ्नो मुट्ठी खोल्नुहुनेछ र हरेक जीवित प्राणीको चाहना तृप्ति हुनेछ। परमप्रभु आफ्ना सबै चालहरूमा धर्मी र आफ्ना सबै काममा पवित्र हुनुहुन्छ। परमप्रभु उहाँलाई पुकार्ने सबै, उहाँलाई सत्यतामा पुकार्ने सबैको नजिकमा हुनुहुन्छ होइन। आफ्नो मुट्ठी है उहाँले आज खोल्नुहुन्छ अरे। अनि यहाँनिर भन्छ राइट टाइम, एउटा ठिक समयमा परमेश्वरले हाम्रो जरुरतहरू, हाम्रा खाँचोहरू पुरा गर्नुहुन्छ। त्यस कारण विश्वासयोग्य परमेश्वर, हामीले हाम्रो जीवनमा सायद धेरै थोरै अनुभव गरेँ, मैले धेरै कुराहरूमा धेरै चिजहरू अनुभव गरेको छु। परमेश्वरले कस्तो राइट टाइममा आज मेरो खाँचोहरू परमेश्वरले पुरा गरिदिनु भएको छ, समस्याका हलहरू गरिदिनु भएको छ। कतिपल्ट भएन भन्दाखेरि हामीलाई अचम्म लाग्छ, त्यो परमेश्वरको समयमा नआएको हुनसक्छ है। यसैले आज परमेश्वरले उहाँमाथि आशा गर्ने, उहाँको बाटो हेर्नेहरूलाई चाहिँ प्रभुले कहिले शर्ममा पार्नुहुन्न, कहिले लाजमा पार्नुहुन्न। यो चाहिँ तपाईँले भित्र हृदयमा आज भरोसा गर्नुहोस्। तपाईँको जरुरत, तपाईँ खाँचोलाई परमेश्वरले पुरा गर्नुहुन्छ। एउटा तपाईँले घटनाको बारेमा, प्रभु येशू मसीहको जीवनमा घटेको घटनाको बारेमा तपाईँलाई म बताउँछु। जब प्रभु आफ्नो चेलाहरूको साथमा हिँडिरहेका थिए अनि त्यतिखेरको यहुदी परम्परामा चाहिँ मान्छेले नि आफ्नो पनि ट्याक्स तिर्नु पर्थ्यो क्या। जस्तो अहिले चाहिँ हामी सरकारलाई कति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ भन्नुहोस् त, के के किन्नुभयो भने हजुर 13% ट्याक्स तिर्नुपर्छ हो। हेर्नुहोस् है, यो ट्याक्सको कुराहरू छ, अचम्मको कुरा छ त्यहाँ। अब त्यतिखेर त मान्छेले आफ्नो निम्ति मान्छेको लागि पनि तिर्नु पर्थ्यो ट्याक्स। अनि त्यो ट्याक्स कलेक्टरहरू अब त्यहाँनिर थियो, उनीहरूलाई ट्याक्स दिने ठाउँमा पुग्यो प्रभु येशू मसीह र चेलाहरू। अनि अब ट्याक्स दिनुपर्ने, अब पतरस, यूहन्ना है, त्यहाँनिर उसको चेलाहरू सबै छ। एउटा चेलाहरू, प्रभु अब हामीले ट्याक्स दिनुपर्ने। अनि प्रभुले भन्नु, जाऊ फिक्री नगर, तिमीले एउटा बल्छीलाई त्यो समुद्रमा फ्याँकिदेऊ, अनि त्यो बल्छी जुन माछाले खान्छ त्यसलाई तान, अनि त्यसको मुखमा हेर, त्यसको मुखमा चाहिँ नि तिम्रो र मेरो तिर्ने ट्याक्सै छ भन्छ क्या हो। अनि त्यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ कस्तो, किन चाहिँ त्यहाँ पैसा पायो, त्यो माछाको मुखमा चाहिँ कसरी पैसा भयो भन्ने अब मान्छेलाई त कथा जस्तो हुन्छ नि त होइन। कसरी त्यो माछामा पैसा थियो भन्दाखेरि त्यो नदीको जो नाइल नदीको आज जुन छेउछाउमा चाहिँ मान्छेले चाहिँ पैसा फ्याँक्ने गर्थ्यो अरे, जस्तो अहिले हाम्रो खोलाहरू फ्याँक्छ फ्याँक्दैन, खोलाहरूमा पैसा फ्याँक्ने गर्थ्यो र त्यसरी नै त्यहाँको आउने जाने यात्रीहरूले चाहिँ त्यहाँ पैसा फ्याँक्ने गर्थ्यो। अब कति माछाले कता कता खाएर पुगे, के के गरे, त्यो माछालाई अर्को माछालाई खान्थ्यो होला। तर एउटा जातिको माछा चाहिँ त्यो पैसा त्यसलाई चाहिँ उनी पैसा भनेर उनीहरू चाहिँ खासमा त्यो पैसा भनेर खाएको त होइन, केही अरू चिज भनेर खाएको उनीहरूले। तर त्यो माछाले चाहिँ ठिक्क प्रभुको निम्ति आज कति दिनदेखि यहाँ अड्काएर बसिरहेको थियो होला होइन। सम्झिनुहोस् न कस्तो हुन्छ, यहाँ पैसा अड्काएर बसिरहेको छ, कति दिन अगाडि त्यसले फ्याँक्नु खोज्यो होला, भएन होला नि त, यसो म इमेजिन गरेँ क्या, छटपट भयो होला, तर पनि अब त्यो घुमेको घुमेकै छ। तर जुन दिन प्रभुलाई खाँचो थियो अनि त्यही माछा जुनको पेटमा, जुनको मुखमा चाहिँ सिक्का अड्किएको छ भन्ने कुरा आज प्रभुले त्यसलाई भन्नुभयो, ए तेरो समय आयो, तेरो मुखको सिक्का यहाँ आज तैँले ओकल। प्रभुले त्यो सिक्का भएको माछालाई हराउनु भयो क्या। अनि त्यो खुरोरो कुदेर आए, अनि त्यो सिक्का भएको माछा कति खुसी भएर आज मैले मेरो मालिक, मेरो सृष्टिकर्ताको सेवा गर्न पाएँ। यो सिक्का जो मैले अहिलेसम्म चेपेर राखेको थिएँ, यो सिक्का चाहिँ मेरो मालिकको निम्ति मैले आज खर्च गर्न पाएँ, उसले ओकलिदियो क्या। अनि त्यो सिक्काले चाहिँ त्यो मालिकको, उसले माछाले सृष्टिको मालिकको सेवा गरे। अनि प्रभुले चाहिँ यो देश मैले अघि भने संसारको कानुनहरू हामीले मान्नु बाध्य छौँ हामी। त्यसैले त्यो कानुन अनुसार दिनुपर्ने आफ्नो पर्सनल व्यक्तिको ट्याक्स उसले आफ्नो लागि र चेलाको लागि प्रभुले तिर्नुभयो। परमेश्वरको पतरस त सबै नाङ्गाझार भएर प्रभुको पछि हिँडिरहेको छ नि त। उसले आफ्नो लागि ट्याक्स कमाउनु पर्ने उसकोमा समय नै छैन, उसले कहाँ कमाइबस्ने, प्रभुको पछि हिँडिरहेको छ। त्यसैले उसको निम्ति पनि ट्याक्स तिर्ने परमेश्वरले जिम्मा लिनुभयो। याद गर्नुहोस्, यसका तपाईँको जिम्मा परमेश्वरले लिनुहुन्छ है। यस कारण आज हामी चाहिँ प्यानिक भन्छ नि, आज हामी यस्तो भएन उस्तो भएन, हामी धेरैपल्ट दुखित हुन्छौँ। तर याद गर्नुहोस्, परमेश्वरमाथि आशा राख्ने मान्छेहरूलाई परमेश्वरले नै उसको जिम्मा लिनुहुन्छ। त्यो समयसम्म तपाईँ र मैले कतिपल्ट धैर्य धारण गर्नुपर्छ। तपाईँको खाँचोको बारेमा परमेश्वरलाई थाहा छ है, तर तपाईँको आकाङ्क्षाहरू पनि प्रभुलाई थाहा छ। फेरि तपाईँले ठुला ठुला सपनाहरू देख्दै हुनुहुन्छ, अनि त्यो चाहिँ प्रभुले न न न न यो हुँदैन छोरा, यो हुँदैन छोरी। तर तपाईँको जरुरत चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। यसैले परमेश्वरले भन्नुभयो, तिमीहरूले बिउ न के अरे नगर भन्नु कारण चाहिँ तिमीहरूले भौतिक चिजको मात्रै आशा गरेर भौतिक कुरा नअल्मली बस्छ, माथिका कुरा खोज, संसारका कुरा होइन है, पृथ्वीका कुरा मन नलगाऊ, माथिका कुरामा खोज। यसैले आज हामी परमेश्वरको छोराछोरी चाहिँ जहिले पनि हामी स्वर्गीयतिर आफ्नो मन र आँखा लगाएर आज हामी हिँड्नुपर्छ। यो संसारका पृथ्वीका कुराहरू कसले के गर्छन् एक दिन तपाईँ र मलाई थाहा हुँदैन। तपाईँ बित्नु भएपछि तपाईँको घर पनि के हुन्छ तपाईँलाई थाहा हुँदैन, तपाईँको सम्पत्ति कति भागमा चुँडिएर बाँडिने हो तपाईँलाई थाहा छैन। आज पो मेरो मेरो भन्दै बस्नु भएको छ है, तर यति चिज चाहिँ रात तपाईँले याद गर्नुहोस्, तपाईँको खाँचोलाई परमेश्वरले पुरा गर्नुहुन्छ अनि तपाईँ पनि परमेश्वरको खाँचोलाई पुरा गरिदिने यस्तो एउटा व्यक्ति बन्नुहोस्, त्यो माछा जस्तो क्या, सृष्टिको मालिकको खाँचोलाई टारिदिँदैछ एउटा माछाले। त्यसैले आज कतिपल्ट तपाईँ र मसँग भएका कुराहरूद्वारा आज हामीले परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई आज हामीले है परमेश्वरको सेवामा सहायता पुर्याउने कुराहरू एउटा हाम्रो लागि त्यो चाहिँ अपर्च्युनिटी हुन्छ, सौभाग्य हुन्छ। परमेश्वरले अवसरहरू हामीलाई आज सधैँ दिनुहुन्न, तर कतिवटा यस्तो समय आउँछ त्यो अवसरहरू हामीले गुमाउनु हुँदैन। यसैले यहाँनिर भन्छ तिमीहरूले कहिले पनि आज बिउ नछोड्नु, बिउ नछोड्ने कारण चाहिँ त्यो रहेछ। र आखिर हामीले अर्को कुरा हेऱ्यौँ, अन्तमा एउटा यति ठुलो ब्लेसिङ, यो घरलाई यति ठुलो आशिष आज आयो। परमेश्वरले आज यर्मिया भविष्यवक्ताद्वारा त्यो घरको लागि एउटा आशिषको घोषणा गरिदिनु भयो। तिमीले यति साह्रो निष्ठावान आफ्नो आज बाउबाजेको आज्ञा पालन गर्नुप्रति, तिमीले यति साह्रो आफैलाई चोखो, जसले आफूलाई चरित्रहीन हुनु दिएन होइन।
तिमीहरू यति साह्रो आफैलाई संसारमा माराफिरा गर्दै हिँड्ने बनायो, तर तिमीहरूले आफ्नो लागि स्थायी घर बनायो न, स्वर्गीयको बाटो हेऱ्यौ है। अनि तिमीहरूले आफैलाई पृथ्वीका कुराहरूमा भुलाइरह्यौ न। त्यसकारण अब म तिमीलाई एउटा आशिष दिन्छु, त्यो चाहिँ के भन्दाखेरि अब रेकाबको घरानामा चाहिँ परमेश्वरको सामु उभिने मान्छेको चाहिँ के पर्दैन? खाँचो पर्दैन। यसैले याद गर्नुहोस् प्रिय, तपाईँ र मेरो घरमा सबैभन्दा ठुलो ब्लेसिङ, सबैभन्दा ठुलो आशिष चाहिँ के हो? मेरो छोरा त अमेरिका गएर कम्ती पैसा कमाएन नि हौ है, त्यो सबै आशिषको कुरा होइन प्रियहरू। आज धेरैजना त पैसा कमाउने चक्करमा प्रभुलाई छोडिदिन्छ। के गर्नु हौ, म त एकदम काम भ्याउँदिनँ भन्छ। परमेश्वरको सेवै नभ्याउने काम चाहिँ यदि हाम्रो छोराछोरीले गर्छन् त्यो ब्लेसिङ होइन प्रिय। तर हाम्रो घर, हाम्रो परिवारमा यस्तो छोरा यस्तो छोरी होस् जो चाहिँ प्रभुको सामु उभिने होस्, प्रभुको लागि के गर्ने हो चाहिँ काममा आउने हो नि त, प्रभुको मण्डलीमा काममा आउने, प्रभुको सेवामा काममा आउने। यस कारण हाम्रो घरको ब्लेसिङ चाहिँ त्यो है, एउटा घरमा एउटा आमा हुन्छ, त्यो घरमा जहिले प्रभु घरमा सेवा गर्ने हुन्छ। कुनै घरमा छोरा हुन्छ, एकदम प्रभु घरमा गएर सहायता गर्ने हुन्छ। कुनै घरमा छोरी हुन्छ, प्रभु घरमा एकदम त्यो टाइम दिने क्या। कुनै घरमा आज बाउ हुन्छ, प्रभु घरमा काम एकदम सहायता दिने। त्यो चाहिँ ब्लेसिङ हो त्यो घरको। तपाईँको घर नि तपाईँको श्रीमान जहिले प्रभुको सेवामा जहिले जान्छ भने कति त बुढीहरू त उल्टो भन्छ त, के साह्रो सेवा सेवा कुदेको काम छैन भन्छ। त्यो तपाईँको ब्लेसिङ हो। तपाईँको पति सेवामा हिँड्छ भने प्रभुको सामु उभिरहेको हो नि त हो, त्यो चाहिँ तपाईँको घरमा ब्लेसिङ हो। तपाईँको घरको आमा सङ्गति गर्छ भने त्यो चाहिँ आशिष हो त्यो घरको लागि। कति घरको छोरा आशिष हुन्छ भने कति घरको छोरी आशिष हुन्छ। यसकारण रेकाबको परिवारमा त्यो ब्लेसिङ आयो यहाँनिर। यसकारण अन्तमा आएर उसलाई के भन्यो भन्दा, र तिम्रो घरमा अब मेरो सामु उभिने मान्छे चाहिँ नि खाँचो हुँदैन भन्छ। 19 पद पढ्नुहोस् त।
यसै कारण सेनाका परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरा योनादाबलाई कहिल्यै मेरो सामु उभिने मानिसको अभाव हुने छैन।
कस्तो मिठो कुरा। यो चाहिँ सबैभन्दा ब्लेसिङ हो नि, यो त अनन्तको कुरा हो। यो चाहिँ कहिल्यै पनि प्रभुको सामु उभिनेदेखि आज वञ्चित खाँचो पर्दैन। तर संसारका भौतिक कुराहरू धेरै तपाईँको छोराछोरीले हात पार्यो अरे, तर त्यो छोरा प्रभुको सङ्गति गर्दैन, त्यो छोरी प्रभुको सङ्गतिमा छैन भने ऊ एक दिन नरकमा जानेछ। अनि परमेश्वरको सम्मुखमा सधैँ उभिने होइन, ऊ सधैँ अनन्तको आगोमा तडपिबस्नेछ। आइया आथा अनन्तको आगोको त्यो तडपनमा उनीहरू हुनेछ। यसैले आज हामी के हाम्रो परिवारका कुनै सदस्य अनन्तको आगोमा तडपोस्? होइन, उनीहरू प्रभुको घरमा उभियोस्। यस कारण पैसा कमा पैसा कमा छोराछोरीलाई बाबाआमाले त प्रेसर पनि दिनु हुँदैन। कति यस्तो हुन्छ नि बाबाआमा पनि पैसा कमा पैसा कमा भनेको भनेकै सेवा सङ्गति गर भन्ने उसलाई त्यति हुँदैन। हाम्रो लागि संसारमा सबैभन्दा कुरा भौतिक धनभन्दा आज आत्मिक ईश्वरीय धन चाहिँ सबैभन्दा ठुलो कुरा हो है। यसैले आज यहाँबाट पाँचवटा कुरा हामीले हेऱ्यौँ। परमेश्वरप्रति निष्ठावान हुनु, आफ्नो चरित्रलाई गिर्न नदिनु, ईश्वरीय चरित्र कायम राख्नु, आफैलाई जहिले पनि संसारमा टेम्पोरेरी अस्थायी छु है, म स्वर्गीय जानुपर्छ भनेर आफूले जहिले पनि आफूलाई तयार राख्नु, आफैलाई कहिले पनि संसारका कुराहरूमा नअल्मलाउनु, संसारका कुराहरूको आशामा नजिउनु, माथिका कुरातिर मन लाउनु। अनि परमेश्वरको ब्लेसिङ चाहिँ त्यो रहेछ जब हाम्रो घरका छोराछोरीहरू प्रभुको निम्ति उभिने हुन्छ, प्रभु घरमा काम लाग्ने हुन्छ, परमेश्वरको काममा आउने हुन्छ, तब त्यो चाहिँ हाम्रो घरको लागि ठुलो ब्लेसिङ हुन्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। सबैलाई जय मसीह।
क्षितिज किनारको तारा जस्तै अन्धकारमा चम्किरहनु,